यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु।
हप्ताको 7 दिन 7 छुट्टै सुगन्धले हरेक दिनको एउटा शुभ सुरुवात हुन्छ। मङ्गलदीप अर्पण 7 in 1 अगरबत्ती।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओह, छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विजेश पनि त्यही भन्दै थियो, हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाइ।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Sushree Media presents Shree Musto, Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरी शक्ति, यसका प्रयोगविधि र यसका साधनाको बारेमा हामी विज्ञहरूसँग सत्सङ्ग गर्ने गरेका छौँ। र आजको सत्सङ्ग अलि फरक छ। आजको सत्सङ्ग हामीले अलि बाहिर गरेको छौँ र आजको सत्सङ्गमा हामी महत्त्वपूर्ण हाम्रो गुरुदेव डोल्पाबाट यहाँ सवारी भएको छ, आदरणीय डोल्पो बुद्ध रानाङ्ग रिम्पोछे, उहाँसँग हामी तारा साधना गरेछौँ। तारा विद्या कस्तो छ भने बुझ्दैछौँ र ताराको साधना, ताराको दीक्षा मन्त्र हामी लिँदैछौँ। अब हामी स्टुडियोबाट बाहिर आज प्रोग्राम गर्दैछौँ। यहाँहरू सबैलाई नमस्ते। म महेश राणा, श्री मस्टो परिवारको तर्फबाट यहाँलाई सम्पूर्ण स्वागत गर्न चाहन्छु। आज हामी एकदम इतिहासको एउटा अपूर्व क्षणमा छौँ। आदरणीय डोल्पो गुरु हामीको समक्ष हुनुहुन्छ। हाम्रो अनुरोध स्वीकार गरेर यहाँ पाल्नु भएको छ र यो एउटा अपूर्व संयोगमा हाम्रो भेट भएको छौँ र निकै छोटो र निकै सानो इन्फर्मेसनमा यहाँहरूले आएर आफ्नो एउटा जुन भक्तिभाव र आफ्नो जागरुकता देखाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र त्यो धन्यवादसहित म सबैलाई स्वागत पनि गर्न चाहन्छु। म गुरुको बारेमा अलिकति सानो केही ब्रिफ मैले जानेको कुरा बुझ्न चाहन्छु। म गुरुद्वारा दीक्षित हो। म गुरु रानाङ्ग रिम्पोछे डोल्पो बुद्धको रूपमा प्रख्यात हुनुहुन्छ। उहाँको जन्म डोल्पामा भएको र उहाँ डोल्पाको उहाँ राज खानदानको एउटा कन्टिन्युटी वारिस हुनुहुन्छ उहाँ।
सानैदेखि उहाँको यो त भागवत प्राप्ति र स्पेसली तारा माताको बारेमा उहाँहरूले उहाँको बारेमा किन भन्ने यहाँहरूलाई जिज्ञासा हुनुहुन्छ होला। उहाँको मुवा ताराको एकदमै धेरै साधना गर्ने र एकदमै धेरै आशीर्वादसहित उहाँ सानैदेखि चाहिँ हाम्रो डोल्पामा चाहिँ डोल्पाको विभिन्न गुम्बाहरूमा बोल्ने ताराहरूको चाहिँ मूर्तिहरू त्यहाँ हुनुहुन्छ र बोल्ने तारासँग गुरुको प्रत्यक्ष संवाद हुनुहुन्थ्यो। टाइम फ्रेममा गुरु निकै सानै टाइम फ्रेममा उहाँले नदी तरेर हिमाल तरेर उहाँ आफै एक्लै सानो बच्चाको उमेरमा उहाँ मानसरोवर सवारी भयो र मानसरोवरबाट चाहिँ उहाँले दीक्षा लिएर फेरि फर्किनु भयो। उहाँको यो सबै चिजहरू लामो छ, यो आज म लामो ब्रिफमा गर्न चाहदिनँ। गुरुको एउटा डोल्पा बुद्ध भन्ने पुस्तक छ, त्यसमा यहाँहरूले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र मैले गुरुसँग दुई तिनवटा सोहरू गरेको छु, त्यसमा पनि यसमा ब्रिफली हामीले भनेको छौँ। त्यसमा यो गुरुको बारेमा गुरुलाई हामी पटक पटक हिजो पनि हामीले कुराकानी गरेका थियौँ। गुरुलाई हामीले नेपालीहरूले त्यति चिन्न नसकेको हौँ कि जसरी हामी चाहिँ भगवान् बुद्धको धेरै चिजहरूलाई हामी अनुसरण गर्दैनौँ, उहाँको शील, उहाँका अरू सबै चिजहरूलाई हामी आफ्नो डेली लाइफमा हामी प्र्याक्टिस गर्दैनौँ। गुरुलाई पनि हामीले चिनिरहेको छैनौँ। गुरुलाई डोल्पो बुद्ध भनेर र जीवित बुद्धको रूपमा चाहिँ गुरुलाई ताइवानमा लिइन्छ। ताइवानमा गुरुको निकै नै ठुलो ख्याति छ। उहाँलाई ताइवानको मानार्थ नागरिकता पनि छ। उहाँको धेरै कम नेपालमा बस्नुहुन्छ गुरु। गुरु नेपालमा 2011मा चाहिँ नेपाल सरकार, तत्कालीन नेपाल सरकारले सद्भावना दूतको रूपमा चाहिँ पर्यटन वर्षको रूपमा गुरुलाई त्यो खालि सम्मान दिएर गुरुले नेपालमा पर्यटनको स्पेसली चाइनिज ताइवानिक पर्यटनहरूलाई चाहिँ नेपाल पर्यटकहरूलाई नेपाल ल्याउनलाई चाहिँ गुरुको निकै ठुलो योगदान छ। गुरु प्राय हाम्रो गुरुको चाहिँ के छ भने काठमाडौँमा उहाँको स्कुल छ बुढानीलकण्ठमा। गुरु चाहिँ डोल्पा, अब अहिले त डोल्पा त्यति पुरानो त्यति अशिक्षित छैन, तर एक समयको अशिक्षित डोल्पामा चाहिँ गुरुले भगवान् बुद्धकै मन्त्रलाई अनुसरण गरेर उहाँले अपदीप भवलाई आफू पनि बाल्ने अरूलाई पनि उज्यालो पार्ने भनेर उहाँले सम्पूर्ण डोल्पाको गरिब दुखी निमुखा जनताहरूलाई, जनताका सन्ततिहरूलाई गुरुले निःशुल्क रूपमा पढाउनु भयो र आज गुरुको स्कुलबाट पढेका चाहिँ निकै धेरै डक्टर इन्जिनियरहरू देश विदेशमा काम गरिरहेका छन्। यो सत्कार्यमा गुरु लाग्नु भएको छ। तारा मातासँगको गुरुको सामीप्यता चाहिँ के हो भने मैले अघि नै पनि भने गुरुको मुवा एकदमै ताराको करोडौँ करोडौँ मन्त्र जप गर्ने हुने गुरुको मुवा बुवाहरू, उहाँहरूको स्पेसली हिमाली भेगको त त्यही नै हुन्छ, तपाईँलाई थाहै छ होला। बेलुका हामी अगेना बस्छौँ, सबैजना बस्छौँ, आमाले खाना बनाउनुहुन्छ र अरू सबै आगो तापेर बसिन्छ होइन। त्यो बेलामा पनि उहाँहरूको चर्चा, उहाँहरूको ध्यान अथवा गुरुलाई केही आवश्यकता छ, गुरुले केही खानुपर्ने भन्ने कुराहरू आयो भने गुरुको आमाले यति जप गर्नु, यसरी गर्नु भन्दा त्यो मन्त्रबाट नै गुरु दीक्षित हुँदै आउनुभयो। त्यसपछि गुरु रिम्पोछे, उहाँको रिम्पोछे परम्परा यहाँलाई थाहै छ। रिम्पोछे परम्परा भनेको एउटा चाहिँ हामीले चलनचल्तीको बुझ्ने भाषा भन्दाखेरि यो अवतारी लामा परम्परा हो। उहाँका धेरै जन्महरू नेपाल, तिब्बत, बुद्धको समयमा पनि उहाँको जन्म भएको थियो र उहाँको त्यही लेगेसी छ। हामीले जुन देख्ने उहाँको यो शरीरको अहिलेको जुन उमेर छ यसलाई मात्रै हामीले लिनु मिल्दैन। योसँग 1500 1800 वर्षको एउटा एनर्जी जोडिएको छ। त्यो चाहिँ रिम्पोछे लामाहरूको एउटा विशेषता के हुँदो रहेछ भने उहाँहरूलाई त्यति बेला पढाएको, त्यति बेला भएको सबै चिजहरू टाइम एन्ड अगेन 5 वर्षमा यति सम्झिने, 10 वर्षमा यति सम्झिने। हामीले भन्दाखेरि चाहिँ जस्तो हाम्रो 8-10 वर्षको बच्चाले एकचोटि पिएचडीको कुराहरू अथवा पिएचडीको लागि चाहिँ हामीले कुनै जात दिनु पऱ्यो भने त्यसको लागि चाहिँ कन्टेन्ट्सहरू उहाँलाई कसरी थाहा हुन्छ भन्ने किसिमको जुन सोध्छु नि, गुरुहरूको त्यस्तै परीक्षा, धेरै ठुल्ठुलो परीक्षा हुँदा हुँदै रिम्पोछे एउटा ठुलो पदवी गुरुले प्राप्त गर्नुभएको छ। अनि गुरुको अर्को महत्त्वपूर्ण तथ्य के छ भने गुरु एकदमै जीवनदाता हो। गुरुको गाउँमा गुरुले सयौँ हजारौँ सङ्ख्यामा चाहिँ गुरुले च्याङ्रा, भेडा, यो जुन त्यहाँ चाहिँ मासुको लागि प्रयोग हुने जुन जनावरहरू छ, उहाँहरूले गुरुले आफैले किनेर उहाँलाई जीवनदान दिएर मुक्ति दिनुभएको छ। डोल्पामा उहाँको निकै ठुलो ख्याति छ त्यो। यी सबै चिजहरू मैले किन भनिरहेको छु भने यी सबै तारामाताको, तारामाता चाहिँ हामी तारामाताको लागि चाहिँ कस्तो भने तारामाताले हामी हाम्रो शैव परम्परामा को कुरा गर्छौँ भने तारामाताले भस्मेश्वरले महादेवलाई लखेट्दाखेरि महादेव यहाँहरू सबैजना मेरो विचारमा हलेसी गुफा जानुभएको होला। हलेसी महादेवको त्यहाँ पाउ देखिन्छ, महादेवको पाउ देखिन्छ, खुट्टा देखिन्छ, उहाँ जानु लागेको देखिन्छ। त्यहाँ तारामाताहरूको समूहले भस्मेश्वरसँग जो लखडिरहेको थियो महादेवलाई, देवादेव महादेवलाई जोगाएको भन्ने कुराहरू त्यहाँ अर्काइभ पनि छ। त्यहाँ महादेव, त्यहाँ उहाँहरूको चाहिँ संस्मरणमा एउटा स्थान पनि छ, त्यहाँ पूजा पनि गरिन्छ। चलनचल्तीको भाषामा उहाँलाई डाकिनी पनि भनिन्छ। डाकिनी शक्ति यो हाम्रो परम्परामा अपरा शक्ति हो, हामी देख्दैनौँ, तर त्यो स्त्री शक्तिकोमा चाहिँ त्यो प्रादुर्भाव भइरहेको हुन्छ र त्यो स्त्रीहरूसँग हुन्छन्। त्यो डाकिनी शक्ति र ताराकोमा धेरै सामञ्जस्य छ। गुरु ताराको वरद सुपुत्र भइसिन्छ। गुरुलाई सबै ताराको माताको अहिले गुरुले आफ्नो अनुभव भनिसिन्छ। तारा माताको गुरुसँग प्रत्यक्ष संवादहरू छ। तारा माताको मूर्ति अघि नै मैले भनेको जुन यो डोल्पाको गुम्बाबाट चोरी भएको मूर्तिहरू थियो, गुरुको आफ्नो अथक गुरुको प्रयासबाट तिब्बतबाट फिर्ता ल्याउनु भएको थियो। त्यो मूर्तिहरूको विभिन्न खाले एकदमै रहस्यमय कुराकानी छ। त्यो गुरुकै मुखारबिन्दबाट हामीले सुन्न राम्रो हुन्छ त्यो तारा माता र गुरुको संवाद। अनि हामी यो तारा मातामा अहिले किन गरिरहेको छौँ भने अहिले जागृत अवस्थामा छ। अहिलेको समाजमा सबैतिर जुनै पनि परम्परा, जुनै पनि धर्ममा हामीले हेर्ने हो भने सबैजना जागृत बनेर लागिरहेछन्, सबैले जगाइरहेको छन्। भैरवको पूजा गर्ने, देवीको पूजा गर्ने, शैव पूजा गर्ने, आफ्नो आफ्नो परम्पराको सबैले जागृत गरेका छौँ। तर त्यसको प्राण तत्त्व भनेको तारा माता हो। यहाँहरू सबैलाई थाहै छ होला, तारा माता हाम्रो 10 महाविद्याको पनि शक्तिशाली हाम्रो माता हुन्, होइन। काठमाडौँमा हामीले एकदमै पुजिने गरेको तारा माता उग्र तारा, वज्रयोगिनी र विजयेश्वरी आकाशे देवी भनेर भनिन्छ। यी दुईवटा चिजको चाहिँ गुरु एकदमै ठुलो सेवक हो र गुरुको प्रत्यक्ष संवाद हुन्छ भनेर गुरुले हामीलाई हिजो पनि मर्जी भएको छ। अब हामी अब कार्यक्रममा सुरुमा गर्छौँ। गुरुको यो मैले भन्दै गर्दाखेरि के छ भने यहाँलाई कतिलाई थाहा छैन होला र बुद्धिज्मको परम्परा यहाँहरू कतिले अनुसरण गर्नुभएको छ, कति बुझ्नु भएको छ होला छैन होला, तर पनि म यसलाई अलिकति रिमाइन्ड गर्न चाहन्छु। बुद्धिज्ममा चाहिँ सबैभन्दा ठुलो कुरो समर्पण हुन्छ। समर्पण भनेर गुरुकै पगमा राखिदिने हो सबै चिज। भगवान् बुद्धले जुन भन्नुभएको थियो संसारमा दुःख छ, दुःखको कारण पनि छ, दुःखको समाधान पनि छ भने जस्तै गुरु के भन्नुहुन्छ भने संसारमा सुख पनि छ, सुखको इच्छा गर्ने मान्छेलाई के को सुख छ, के को चाहिन्छ, त्यसका विभिन्न खाले उपायहरू पनि छन् भन्ने गुरुको चाहिँ त्यो वाक्य छ। जहिले पनि संसारलाई, ब्रह्माण्डलाई, सबैलाई सम्पूर्ण प्रकृतिमा भएका सम्पूर्ण प्रजाति, सम्पूर्ण जीव जन्तु, वनस्पति सबैलाई रक्षा हुने किसिमको मन्त्र गुरुको सुरु हुन्छ। त्यसपछि हामी तारा माताका एनर्जीमा प्रवेश गर्नको लागि गुरुसँग यहाँले बुझ्ने भाषामा हामी गाइडेड मेडिटेसनमा जान्छौँ र गुरुले तारा मातासँग कनेक्सन गरेसिन्छ। त्यसपछि हामी त्यो ध्यानमा बस्छौँ एकछिन। ध्यानमा बसिसकेपछि फेरि गुरुले हामीलाई बाहिर फर्काएर ल्याइसिन्छ र फेरि त्यसपछि हामी तारा माताको दीक्षामा जान्छौँ। तारा माताको गुरुले नम्बर भनिसिन्छ, यहाँ मन्त्र भनिसिन्छ। हामी सबैले त्यसलाई एउटा जतिचोटि गुरुले मर्जी हुन्छ त्यतिचोटि हामी त्यसलाई उच्चारण गर्छौँ। त्यो यहाँहरू सबैले सुन्नुभएकै मन्त्र हुन्छ, कुनै नयाँ मन्त्रहरू हुँदैन मलाई लाग्छ। तर गुरुको मुखारबिन्द सुनेपछि त्यो चाहिँ ब्रह्मवाक्य हुन्छ र त्यो अभिमन्त्रित मन्त्र हुन्छ, त्यो दीक्षा परम्परामा त्यसरी छिरिन्छ। त्यसपछि एउटा साधना हुन्छ, हामी त्यो साधनामा हामी बस्छौँ। गुरु
भाइ महेश राणा हामी लगभग लगभग चिनजान भएर 20 वर्ष भयो। अनि 20 वर्षको अब एकदम मिल्ने साथी पनि एकदम विश्वास गर्ने भएको कारणले आज यो मौका जुटेको हो। त्यस कारणले उहाँले धेरै धेरै धन्यवाद। अनि सबैले यो आज एकदम चाहिँ हामी चाहिँ के मान्छौँ भने तारा माता चाहिँ एकदम चाहिँ हाम्रो एकदम आमा जस्तै होइन, एकदम चाहिँ त्यो शक्तिशाली, एकदम चाहिँ दुःखको बेलामा मुक्ति दिने यो तारा माता हो होइन। त्यसको प्रोग्राम, त्यसको एउटा आशीर्वाद, त्यसको एउटा भेटघाट जस्तो हो होइन। त्यसको लागि सबैले एकदम भाग्यमानी ठान्नुपर्छ होइन। एकदम सबै राम्रो काम गर्नुको लागि सबै जुटेको कारणले एकदम चाहिँ हामी आज भाग्यमानी, सबै भाग्यमानी ठान्नुपर्छ होइन। त्यसले म यो आज तारा माताको स्टोरी ऐतिहासिक भन्नु गइरहेको छ होइन। हाम्रो खेम्पोजीको भाषा राम्रो छ होइन, नेपाली एकदम स्पष्ट बोल्न सक्छ होइन। उहाँले चाहिँ तपाईँहरूले इन्टरप्रेटर ट्रान्सलेसन गरिदिनुहुन्छ। यी साङ्ख्यबिक त ठोलमा दिन्छ खण्डे त थाङ्बो चिक खोराङ चाहिँ चाङचुप छक्तो थुक के त्यो རྣམ་ཐར་འདྲ་བོ་རེད། ད་ཁོང་གི་རྣམ་ཐར་དེ་ག་འདྲ་རེད་ཟེར་ན་ཁོང་སྔོན་མ།
तारा देवी बुद्धत्व प्राप्त गर्नुभएको कसरी, उहाँले चाहिँ कसरी बुद्धत्व प्राप्त गर्नुभयो भन्दाखेरि सर्वप्रथम उहाँले चाहिँ अब हाम्रो बौद्ध धर्म अनुसार, बौद्ध धर्मको पनि महायान धर्म अनुसार एउटा शब्द छ बोधिचित्त। बोधिचित्त भन्ने चाहिँ उहाँले उत्पन्न गर्नुभएको सर्वप्रथम है। त्यो बोधिचित्त उत्पन्न गर्नु नै एउटा बुद्धत्व प्राप्त गर्नेको एउटा बिउ जस्तै कारण हेतु बन्न गएको छ। त्यहाँबाट चाहिँ अनि उहाँको चाहिँ इतिहास सुरु हुन्छ।
ཁོང་སྔོན་མ་ད་རྒྱལ་པོ་འདྲ་བོ་གི་སྲས་མོ་ཁོའི་མིང་ལ་ད་ཡེ་ཤེས་ཟླ་བ་ལབ། དེ་ནས་ཁོང་ལ་ད་དེའི་སྐབས་ལ་སངས་རྒྱས་ལྔ་ཁྲི་སྐུ་མདུན་ནས་བྱང་ཆུབ་ཐུགས་བསྐྱེད་པ་རེད་ཟེར་ཁོང་།
अनि उहाँ चाहिँ एकजना राजाको सुपुत्री अथवा राजकुमारी हुनुहुन्थ्यो। अनि उहाँको त्यति बेला उहाँको नाम चाहिँ ज्ञानचन्द्र भनेर थियो। उहाँले चाहिँ कोबाट चाहिँ बोधिचित्तको शील ग्रहण गर्नुभएको भन्दाखेरि त्यति बेला अब बुद्ध धेरै हुनुहुन्छ नै। बुद्ध चाहिँ दुन्दुभी बुद्ध भन्ने एकजना हुनुहुन्छ। उहाँबाट चाहिँ अनि यो बोधिचित्तको शील ग्रहण गर्नुभएको थियो।
ཨ་ནི་དེའི་སྐབས་ལ་དེ་ཁོང་གིས་ད་དེ་སངས་རྒྱས་ལྔ་ཁྲི་གི་འཁོར་བྱང་ཆུབ་སེམས་དཔའ་དང་ཉན་ཐོས་དང་དགེ་འདུན་རྣམས་ལ་མཆོད་པ་ཞེ་པོ་ཕུལ་ནས་དེ་ནས་ཁོང་གིས་དེ་འདྲ་བྱས་སོང་རེད། དེའི་སྐབས་ལ་དེ་ནས་ཉན་ཐོས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་དེ་ཚོ་གིས་ད་ཁྱེད་དེ་འདྲ་བསོད་ནམས་ཆེན་པོ་ལས་མང་པོ་བསགས་དུས་སྐབས་ལ་ཁྱེད་བུ་གཅིག་གི་སྐྱེ་བ་ལ་འགྱུར་བར་ཤོག་ཟེར་སྨོན་ལམ་བཏབ་ན་ཡོང་གི་རེད་ཟེར་དེ་འདྲ་ལབ་དུས་སྒང་ལ་དེ་ནས།
अनि त्यति बेला चाहिँ उहाँ बुद्धको पालामा दुन्दुभी भन्ने बुद्धको पालामा चाहिँ उहाँ ज्ञानचन्द्र, हजुर, ज्ञानचन्द्रले उहाँले चाहिँ अब भगवान् बुद्धको शिष्यहरू, भगवान् बुद्धको परिषद अथवा भगवान् बुद्धको परिवार, त्यति बेला परिवार भनेको चाहिँ उहाँको शिष्यहरू जस्तै कि श्रावक बुद्धहरू, प्रत्येक बुद्धहरू, बोधिसत्वहरू, उहाँहरूलाई चाहिँ उहाँ ज्ञानचन्द्रले चाहिँ धेरै पूजाहरू गर्नुभयो, धेरै स्तुतिहरू गर्नुभयो, धेरै अब धूपहरू चढाउने, बत्तीहरू चढाउने हैन, त्यसरी धेरै चढाउनु भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ ज्ञानचन्द्रलाई चाहिँ के भन्नुभयो भन्दाखेरि अब यसको पुण्यको प्रभावले है, यसो बुद्ध र बोधिसत्वहरू, श्रावक बुद्धहरू, प्रत्येक बुद्धहरूले चाहिँ धेरै यसो पूजा अर्पण गर्नुभएको कारणले गर्दा चाहिँ अनि भविष्यमा चाहिँ अब अहिले त्यति बेला चाहिँ स्त्री नै हुनुहुन्थ्यो, भविष्यमा चाहिँ यसको पुण्यको प्रभावले ती पछिल्लो जुनीमा चाहिँ पुरुषको जुनीमा जन्मिने छन् भनेर के भविष्यवाणी गर्नुभएको थियो। तैपनि
དེ་ནས་སྒྲོལ་མ་གིས་ད་ང་བུ་གི་སྐྱེ་བ་ད་སངས་རྒྱས་མཁན་དེ་འདྲ་མང་པོ་འདུག་བུ་མོ་གི་སྐྱེ་བ་ལས་ད་སངས་རྒྱས་མཁན་དེ་ཉུང་ཉུང་ཡིན་ཙང་ད་ང་བུ་མོ་རང་གི་སྐྱེ་བ་ལས་སངས་རྒྱས་ཀྱི་ཡིན་ཟེར་བྱང་ཆུབ་མཆོག་ཐུགས་བསྐྱེད་ཡིན་ཟེར་དེ།
अनि भन्नु के अरे अब बुद्ध र बोधिसत्वहरूले तपाईँ पछिल्लो यो पुण्यको प्रभावले पछिल्लो जुनीमा पुरुष भएर जन्मिनेछन् भनेर भन्नुहुँदाखेरि पनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि पुरुषको शरीरबाट है, देह, पुरुषको देहबाट चाहिँ बुद्धत्व प्राप्त गर्नेहरू धेरै छन्, असङ्ख्य बुद्धत्व प्राप्त गर्नेहरू असङ्ख्य छन्, तर स्त्रीको देह लिएर चाहिँ बुद्धत्व प्राप्त गर्ने कोही हुनुहुन्नन्। त्यही भएर म पुरुषको जुनीमा जन्म लिँदिनँ, म स्त्री नै भएर जन्म लिनेछु र अनि स्त्रीकै यो देह प्राप्त गरेर अनि के बुद्धत्व प्राप्त गर्छु भनेर उहाँले चाहिँ अनि त्यसो प्रण गर्नु भएर अनि त्यहाँदेखि बोधिचित्त उत्पन्न गर्नुभएको थियो अरे।
དེ་ནས་ཁོང་གིས་ད་མཚམས་སྒྲུབ་པ་དང་ཉམས་ལེན་དེ་འདྲ་དཔག་ཏུ་མེད་པ་བྱས་ནས་དེ་ནས་ཁོང་ལ་ད་འགྲོ་བ་ཐམས་ཅད་སྒྲོལ་བའི་ཏིང་ངེ་འཛིན་བརྙེས་པ་भनेर उहाँले चाहिँ ཏིང་ངེ་འཛིན་प्राप्त गरेर་रहेछ।
अनि उहाँले चाहिँ अब यही धेरै साधनाहरू गर्नुभयो, धर्म अभ्यासहरू धेरै गर्नुभयो, अनि त्यो धेरै अभ्यासहरू गर्नुभयो, पुण्यहरू सञ्चय गर्नुभयो। त्यसको फल तारा समाधि भन्ने एउटा समाधि प्राप्त गर्नु। अब समाधि धेरै प्रकारका समाधिहरू हुन्छन् है, समाधि हुने चाहिँ एउटा मात्र होइन। अनि मतलब तर्ने अथवा तारा समाधि भन्ने एउटा चाहिँ उहाँले
फल प्राप्त गर्नुभयो।
དེ་གི་སྐབས་ལ་དེ་སངས་རྒྱས་ལྔ་གྲགས་ཀྱིས་ཁོང་གི་མཚན་ལ་སྒྲོལ་མ་ཟེར་གསོལ་བ་རེད།
अनि त्यही अब उहाँले धेरै अब धर्म अभ्यास, धर्म साधना गर्नुभएको कारणले गर्दा उहाँले तारा समाधि भएको भन्ने नामक एउटा समाधि प्राप्त गर्नुभयो। त्यतिकै बेलामा चाहिँ अनि बुद्ध दुन्दुभि बुद्धले चाहिँ उहाँको नाम तारा भनेर नामाकरण गरियो।
འགྲོ་བ་སྒྲོལ་བའི་སྒྲོལ་མ། ནད་གདོན་བར་ཆད་ཐམས་ཅད་ལས་སྒྲོལ་བའི་སྒྲོལ་མ།
तारामा पनि अब धेरै धेरै प्रकारको तारा, तारा भनेको मतलब नै तारिदिने, उद्धार गरिदिने। अनि अहिले यहाँ चाहिँ यो संसारको सबै प्राणीहरू उद्धार गर्ने तारा, अनि बाधा विघ्न दशा ग्रहहरूबाट मुक्त गराइदिनु हुने तारा, अनि संसारको सबै प्राणीहरू चाहिँ उहाँले उद्धार गरिदिनु भयो होइन। अनि त्यति मात्र नभइकन संसारको प्राणी तपाईँ हामी जस्तै यो अज्ञानताको कारणले गर्दा यो संसारमा जन्मिरहेका छौँ, संसारको दुःख भोगिरहेका छौँ, संसारमा भौतारिरहेका छौँ, उहाँहरू जस्तालाई चाहिँ अथवा हामीले चाहिँ अब अज्ञानताको कारणले गर्दा कुन मार्ग चाहिँ राम्रो सुमार्ग हो, कुन मार्ग चाहिँ कुमार्ग हो भनेर हामीले छुट्याउन सकिरहेका छैनौँ। त्यसो छुट्याउन नसकेको प्राणीहरूलाई चाहिँ उहाँ तारा देवीले चाहिँ कुशल मार्गहरू देखाउने भएको कारणले गर्दा पनि उहाँको नाम चाहिँ अनि तारा भनेर नाम राखियो।
དེ་ཁོང་ཉིན་མཚན་མེད་པ་ད་ཅིག་འགྲོ་བ་སྡུག་བསྔལ་གྱི་འགྲོ་བའི་སེམས་ཅན་ཐམས་ཅད་ལ་རྒྱ་ཆེན་པོ་བསམ་པ་རྒྱ་ཆེན་པོ་སྡུག་བསྔལ་སེམས་ཅན་མང་པོ་ཕན་འདོགས་བྱས་ཡོང་དུས་སྐབས་སུ་སློབ་པ་ལམ་གྱི་སྐབས་ལ་དེ་ནས་སངས་རྒྱས་ལྔ་གྲགས་ཀྱི་ཡང་ཁོང་གི་ད་ལྟ་ཡང་མིང་སྒྲོལ་མ་རེད། ད་སངས་རྒྱས་པའི་སྐབས་ལ་ཁོང་གི་མཚན་ལ་ད་སྒྲོལ་མ་ཆགས་རེད།
ཐམས་ཅད་རྣམ་པར་འཇོམས་པའི།
एउटा समाधि प्राप्त गर्नुभयो। यो समाधि चाहिँ के हो भन्दाखेरि मार विनाश समाधि नाम, मार विनाश समाधि भन्ने एउटा समाधि उहाँले त्यतिखेर, पहिले चाहिँ अघि चाहिँ तारा समाधि, अहिले चाहिँ मार विनाश समाधि भन्ने चाहिँ एउटा समाधि प्राप्त गर्नुभयो।
དེ་ནས་སྒྲོལ་མ་གི་མིང་ལ་ད་གདོང་མ་དང་གཉེར་མ་དང་དཔའ་བོ་དེ་ནས་མིང་མཚན་དེ་འདྲ་མང་པོ་ཡོད་རེད་སྒྲོལ་མ་གི།
अनि अब तारा देवीको चाहिँ उहाँको नाम एउटा मात्र होइन, तारा नै भयो, वीर भयो, अनि यशो भयो, यस्तो प्रकारका नामहरू धेरै छन्।
དེ་ནས་ད་ནང་པ་སངས་རྒྱས་ཀྱི་ཆོས་སྒྲུབ་ཡ་ཡིན་ན་དེ་ནས་རྒྱུན་རིང་པོ་དང་དེ་ནས་བླ་མ་དེ་འདྲ་དང་སངས་རྒྱས་དེ་འདྲ་མང་པོ་བསྟེན་ནས་སློབ་སྦྱོང་དེ་འདྲ་ཤུགས་ཆེན་པོ་མང་པོ་བྱེད་དགོས་རེད། དེ་ཡིན་ཙང་སྒྲོལ་མ་གི་ལོ་རྒྱུས་ལ་དེ་འདྲ་ཡོད་རེད།
अनि अब यदि अब बौद्ध धर्म अथवा बुद्धको धर्म अथवा बौद्धको धर्म यदि आफूले जान्न इच्छा छ भने चाहिँ अनि यसरी धेरै गुरुहरूबाट शिक्षा दीक्षा हैन शीलहरू ग्रहण गर्नुपर्छ। अलिअलिले चाहिँ पुग्दैन।
དེ་ནས་དེང་སང་ཛན་འགྲིག་གི་མ་རེད། ད་དེང་སང་མི་ཆ་ཚང་ཆོས་འདྲ་བོ་དང་ལས་ཀ་ཡག་པོ་དེ་འདྲ་བྱེད་ལོང་ཡོད་མ་རེད། ལས་ཀ་ཡག་པོ་ར་བྱས་ན་དེ་ནས་ཡུལ་དེ་འདྲ་བཤད། ད་ལས་ཀ་ཡག་པོ་དེ་འདྲ་བྱས་ཚེ་ཆུ་ཚོད་སྐར་མ་10་ཙམ་ཙམ་དྲན་ཡ་དཀའ་ལས་ཁག་པོ་རེད། ད་དེང་སང་ཆོས་བྱེད་མཁན་མང་ཆེ་གི་སེམས་པའི་ནང་ལ་བྱང་ཆུབ་སེམས་དཔའ་སྐྱེ་ཡ་འདྲ་བོ་དང་དེ་ནས་ལས་ཀ་ཡག་པོ་བསམ་ཡ་འདྲ་བོ་དེ་ཉུང་ཉུང་ཉུང་དུ་ཉུང་དུ་ཉུང་དུ་ཉུང་དུ་འགྲོ་གི་ཡོད་རེད། དེ་བྱས་ནས་ད་ནད་མཚོན་དང་མུ་གེ་དང་དེ་འདྲ་འཛམ་བུ་གླིང་ལ་དེ་འདྲ་ནད་མཚོན་མུ་གེ་གི་བསྐལ་པ་དེ་འདྲ་ཤུགས་ཆེར་ཆེར་དར་འགྲོ་གི་རེད།
སྤུ་གུ དེ་འདྲ་བཞི་ལྔ་ཡོད་ན། ཨ་ཕ་ཨ་མ་ནད་པ་འདུག་སྨན་བཅོས་བྱེད་དགོས་ཟེར་ན། བུ་རྒན་པ་ཡང་མེད། བུ་ཆུང་བ་ཡང་མེད། བུ་མོ་ཡང་བྲེལ་བ་ཡོད་ལབ་གི་འདུག ད་སྤུ་གུ་དེ་ཨ་མ་དེ་འདྲ་པ་ཕ་དེ་འདྲ་ནད་པ་ཡོད་དུས་སྒང་ལ་དེ་ནས་སྤུ་གུ་དེ་ཚོ་འཁོར་ཡོང་གི་མི་འདུག ད་ཨ་ཕ་ཨ་མ་དེ་ཚོ་ཡང་དཔལ་འབྱོར་ར་ཡོད་དུས་སྒང་ལ་སྤུ་གུ་དེ་ཚོ་ཡང་ཉི་མ་རྟག་པར་འཁོར་ཏེ་སྐོར་ར་བརྒྱབ་སྟེ།
अनि अब यो कुरा चाहिँ हामी तपाईँहरूको जीवनशैलीमा भइरहेको कुरा। अनि भोलि पर्सि हामी बुढेसकालमा है, अब मानौँ उदाहरण राखौँ, हाम्रो छोराछोरी 5 जना 6 जना छ भने भोलि पर्सि हामी बुढेसकालमा बिरामी भयौँ रे, थला पऱ्यौँ रे है, हामी ओछ्यानमा, त्यति बेला न ठुलो छोराले हेर्छन्, न माइलो छोराले हेर्छन्, न कान्छो छोराले हेर्छन्, होइन? अब छोरी पनि बिहे गरेर गइसकेका हुन्छन्, हतार छ, म बिजी छु, म आउन भ्याउँदैन, अब बिरामी हेर्न आउनु भनेर भन्दाखेरि म हतार छु, हतारमा छु, म व्यस्त छु है, एकदम बिजी छु भनेर हेर्न आउनुहुन्नन्। त्यति बेला चाहिँ अनि हामीले चाहिँ जस अनि दुःख धेरै पर्छन्।
དེ་ནས་དེའི་སྐབས་ནས་ད་དེའི་གཞུག་ལ་ད་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་ཀྱིས་དེ་ནས་རྗེ་བཙུན་སྒྲོལ་མ་ལ་བྱིན་གྱིས་བརླབས་ནས་དེ་ནས་དངོས་གྲུབ་དེ་འདྲ་བྱིན་ནས་དེ་ནས་ཁོང་འཕྲིན་ལས་ཐམས་ཅད་གཅིག་ཏུ་བསྡུས་པའི་བདག་ཉིད་དུ་བྱིན་གྱིས་བརླབས་ཏེ་མངོན་པར་རྫོགས་པར་སངས་རྒྱས་པ་རེད། དེ་ནས་རྗེ་བཙུན་སྒྲོལ་མ་ལས་ཕྱོགས་བཅུ་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱིས་བྱིན་གྱིས་བརླབས་ནས་ཁོང་རང་གི་དཀའ་ངལ་དང་འབད་བརྩོན་ལ་བརྟེན་ནས་དེ་ཁོང་སངས་རྒྱས་པ་རེད།
अब योसँग प्रसङ्ग जोडेर अनि तारामा के ताराको जीवनीसँग जाउँ। अनि त्यसपछि चाहिँ ताराले चाहिँ धेरै अब बुद्धहरूबाट उहाँ आफैले पनि धेरै अभ्यासहरू गर्नुभयो, साधना गर्नुभयो, होइन? त्यो साधना गरिसकेपछि अनि साधना गरेर मात्र भएन कि बुद्धहरूको, भगवान् बुद्ध र बोधिसत्वहरूको उहाँहरूको पनि आशीर्वाद, अधिष्ठान प्राप्त भएर चाहिँ अनि पछि उहाँले चाहिँ सबै भगवान् बुद्धहरू सबैको लीला है अथवा कर्म, सबै भगवान् बुद्धहरूको कर्म एक ठाउँमा एकीकृत भएको के हो त भन्दाखेरि बुद्धत्व हो नि त, होइन? अनि त्यस्तो खालको बुद्धत्व अथवा बुद्ध पद उहाँले प्राप्त गर्नुभयो अथवा बुद्ध हुनुभयो।
དེ་ནས་ཡོ་ད་འདི་གི་ཇོ་བོ་ཆེན་པོ་དཔལ་ལྡན་ཨ་ཏི་ཤ་གི་དེ་ཧི་མ་ལ་ཡའི་རིགས་དང་བོད་ལ་འདི་སྒྲོལ་མ་གི་ལོ་རྒྱུས་དེ་ཚོ་བཤད། དེ་ནས་ཇོ་བོ་ཆེན་པོ་དཔལ་ལྡན་ཨ་ཏི་ཤ་ཁོང་རང་ཚང་དེ་ནས་སྒྲོལ་མ་ཡི་དམ་དུ་བསྟེན་ནས་དེ་ནས་དེ་ཁྱེད་བོད་ལ་འགྲོ་ན་འགྲོ་དགོས་ས་རེད་ཟེར་ལུང་བསྟན་ནས། དེ་འདི་དེ་འདྲའི་བྱས་ནས་ད་འདི་རྣམ་ཐར་དེ་ལ་ད་ངས་འདི་རྣམ་ཐར་གཞི་བཅོལ་ས་གསུམ་ར་ཅིག་ལ་བཅོལ་ནས། ད་གཅིག་སངས་རྒྱས་དང་དེ་ནས་ཇོ་བོ་ཆེན་པོ་དཔལ་ལྡན་ཨ་ཏི་ཤ་དང་དེ་ནས་རྗེ་བཙུན་ཏཱ་ར་ནཱ་ཐ་གི་ལོ་རྒྱུས། ད་སྒྲོལ་མ་གི་ལོ་རྒྱུས་ཁ་གསལ་ཤོས་འདྲ་བོ་བྱིན་རླབས་ཆེན་པོ་འདྲ་བོ་ཅིག་དེ་རྗེ་བཙུན་ཏཱ་ར་ནཱ་ཐ་གི་ཡོད་རེད་ཟེར། དེ་ལས་དེ་གསུམ་ལས་ལོ་རྒྱུས་དེ་ཁུངས་གཏུགས་ནས་དེ་ནས་འདི་བསྡུས་བསྡུས་ར་ཅིག་བཟོས་པ་ཡིན།
अनि तारा देवीको पनि हुन त विभिन्न गुरुहरू, विभिन्न विद्वानहरूबाट बताउनु, जस्तै अहिले भगवान् बुद्धले बताउनु भएको, भगवान् शाक्यमुनि बुद्धले बताउनु भएको, अनि अर्को फेरि अतिश भन्ने एकजना बोधिसत्व हुनुहुन्छ। अनि उहाँले चाहिँ तिब्बतमा, पछि तिब्बतमा जानुभएर उहाँले तारादेवी उहाँले इष्टदेवको रूपमा साधना गर्नुभएर उहाँले पनि एउटा फेरि तारादेवीको छुट्टै अब इतिहास रचना गर्नुभएको थियो। अनि त्यो भयो, दुईवटा भयो। अनि फेरि पछिल्लो समयमा, त्यसको पछिल्लो समयमा फेरि तारानाथ भन्ने एकजना विद्वान हुनुहुन्थ्यो। अनि उहाँले पनि अनि रचना गर्नुभएको तारादेवीको जीवनी। त्यस जीवनी धेरै प्रकारका जीवनीहरू छन्। त्यो यहाँ चाहिँ तीन प्रकारको जीवनी मध्येमा चाहिँ अब सबैभन्दा अलि धेरै जसो बुझ्ने जस्तो अथवा यो जुन चाहिँ जीवनी पढ्दा मात्र पनि हामीलाई आशीर्वाद हुने, के आशीर्वाद लाग्ने है, अधिष्ठान हुने जस्तो चाहिँ के कुन चाहिँ हो भन्दाखेरि अहिले तारानाथ भन्ने विद्वानले रचना गर्नुभएको अथवा कम्पोज गर्नुभएको अनि यो जीवनी छ। यसको विषयमा चाहिँ अहिले उहाँ गुरुले चाहिँ यता कता कता धेरै खोज्नु भएर, होइन, यताउता सबै सङ्ग्रह गर्नु भएर चाहिँ अनि ल्याउनु भएको हो भनेर भन्नुहुन्छ।
ད་ཡིན་ཡས་ད་དེང་སང་གི་མི་ལ་ད་དུས་ཚོད་ཁྱོན་ནས་ཡོད་མ་རེད། ད་ནི་ལྷ་སྒྲུབ་ཡས་འདྲ་བོ་དང་དེ་ཅིག་ལྷ་གི་སྔགས་འདྲ་བོ་ཀློག་ཡས་འདྲ་བོ་དང་དགེ་བ་བྱེད་ཡས་འདྲ་བོ་དང་དེ་ནས་
དུས་ཚོད་ཁྱོན་ནས་མེད་པ་ད་དེ་འདྲའི་དུས་ཚོད་རེད།
अनि अब भन्नुपर्दा आजकल हामी मानिसहरूमा त्यति समय छैन। के को लागि समय छैन भने अरू अरूको लागि त समय छ। जस्तो कि के को लागि समय छ भन्दाखेरि धर्म गर्नको लागि, इष्टदेव साधना गर्नको लागि, जुन चाहिँ इष्टदेवको मन्त्र साधना गर्नको लागि, अब इष्टदेवको स्तुति गर्नको लागि, पूजा अर्पण गर्नको लागि चाहिँ हामीसँग त्यति प्रशस्त समय छैन।
དེ་ནས་ད་སྒྲོལ་མ་བསྟེན་ནས་སྒྲོལ་མ་ལས་ད་དེ་བྱས་ནས་འཇིགས་པ་བརྒྱད་ལས་སྐྱོབ་ཀྱི་ཡོད་རེད། དེ་ནས་ལྷག་པར་དུ་དེ་ནས་འཁོར་བའི་གནས་ལས་གྲོལ་ཐུབ་ཀྱི་ཡོད་རེད། དེ་མྱུར་པོ་མྱུར་པོ་དང་མགྱོགས་པོ་དུས་དེང་སང་དེ་དཔེ་དེ་འདྲའི་སྐབས་ལ་འཇིགས་པ་བརྒྱད་སྐྱོབ་སྒྲོལ་མ་ཟེར་དེ་དེ་འདྲ་ཡིན་ཙང་མི་མང་པོ་གིས་ད་མཁས་པ་ཆེན་པོ་དང་བླ་མ་བླ་ཆེན་མང་པོ་གིས་དེ་རྗེ་བཙུན་སྒྲོལ་མ་ལ་ཞེ་པོ་བསྟེན་གྱི་ཡོད་རེད།
अनि हामीले तारा देवीलाई पूजा गर्यौँ, स्तुति गर्यौँ, उहाँको सेवा गर्यौँ, उहाँलाई पूजा अर्पण गर्यौँ भने के हुन्छ त भन्दाखेरि अब अष्ट भय, आठवटा भयहरू छन् हैन। आठवटा भयहरूबाट चाहिँ मुक्त हुने, क्षणिक फल आठवटा भयहरूबाट चाहिँ मुक्त हुने अथवा तार्ने, उद्धार मुक्त हुने। अनि त्यसपछि पनि अनि उहाँलाई उहाँ तारा देवीको मन्त्र अथवा उहाँ इष्टदेवको रूपमा लिएर साधना गर्यौँ भने चाहिँ यो संसारको दुःखबाट मुक्त हुने, अघि भने जस्तो लौकिक धर्म नै अलौकिक फल प्राप्त गर्ने। त्यही भएको कारणले गर्दा आजकल अब धेरै जसो तपाईँ हामी जस्तो धेरै जसोले पनि तारा देवीको साधना गर्ने, तारा देवीको मन्त्र जप्ने, पूजा गर्ने, तारा पूजा भनेर गर्ने भनेर भन्ने गरिन्छ। तारा पूजाहरू जतासुकै तारा पूजा गर्ने, जो कोहीले पनि तारा पूजा गर्ने, जो कोहीले पनि तारा मानिने कारण चाहिँ यही हो।
དེ་ང་རང་གི་ད་ཉམས་མྱོང་གི་སྒོ་ནས་བཤད་ན་སྔོན་མ་ད་པེ་ཤག་མེད་ནས་བུ་ལོན་སྤྲད་དཀའ་ལས་ཞེ་པོ་ཐུག་ནས་དེ་ངས་སྒྲོལ་མ་ལ་གསོལ་བ་བཏབ་པ་ཡིན། དེ་སྒྲོལ་མ་གསོལ་བ་བཏབ་དུས་སྐབས་ལ་དེའི་ཉིན་མོ་དེ་ད་ཅིག་རྒྱ་མི་གི་དེ་འདྲའི་བླ་མ་ཞིག་ཐུག་སོང་། དེ་གིས་ཌོ་ལར་དེ་འདྲ་20000ཙམ་སྤྲད་སོང་། དེ་དངོས་གནས་མྱུར་པོ་དེ་འདྲ་འདུག་ཟེར་ང་རང་ལྟ་ན་ནི།
अनि अब गुरुको आफ्नो अनुभव तपाईँहरूमा सेयर गर्नुपर्दा, तपाईँहरूलाई भन्नुपर्दा तारा देवीलाई अब तारा देवीलाई तारा देवीको साधना, तारा देवीलाई पूजा गर्दाखेरि कतिको छिटो शीघ्र फल प्राप्त हुन्छ भन्दाखेरि अनि उहाँलाई चाहिँ गुरुलाई चाहिँ अनि ऋण थियो हैन, अब धेरै ऋण थियो, त्यो ऋण चाहिँ तिर्न नसकिरहेको थियो अरे क्या। अनि ऋण तिर्न नसकिरहेको थियो। अनि उहाँले चाहिँ धेरै के गर्नुहुन्छ भन्दाखेरि तारा देवीको साधना गर्नुहुन्थ्यो हैन। अनि त्यो ऋण तिर्न नसकिरहेको बेलामा चाहिँ त्यसो सोचाइमा परिरहँदाखेरि चाहिँ अनि तारा देवीलाई साधना गरिरहँदाखेरि ठिक्कै एकजना हामीले चाइनिज त भन्न मिल्दैन, ताइवानिज
ताइवानिज
व्यक्ति एकजना भेट्नुभयो अरे, अब स्पोन्सर दाता। अनि उहाँले चाहिँ ठिक्कै अनि $20,000 चाहिँ उहाँलाई अनि चढाउनु भयो अरे। अब भन्न खोजेको यसको अर्थ मतलब चाहिँ के हो भन्दाखेरि तारा देवीलाई हामीले यदि पुज्यौँ भने चाहिँ यतिको शीघ्र फल प्राप्त हुन्छ भनेर अनि उदाहरण एउटा।
ཨ་ནི་སྔོན་མ་ང་དེ་ཧོ་ཊེལ་ཧི་མ་ལ་ཡན་དེ་དུས་དེ་འོག་ལ་བུ་མོ་ཅིག་འདུག། ལོ་8ཆང་ས་བརྒྱབ་ནས་སྤུ་གུ་མ་སྐྱེས་ནས་དཔེ་དཀའ་ངལ་འདུག། ཁྱོ་ག་གིས་དཔེ་སྤུ་གུ་སྐྱེས་མ་སོང་ལབ་ཀྱི་འདུག། ཅིག་ཅིག་ལབ་ཀྱི་འདུག། གཉིས་གཉིས་ལབ་ཀྱི་འདུག། དེ་ངས་ཏཱ་ར་གི་བྱིན་རླབས་བྱས་ཡིན། དེ་ནས་དེའི་གཞུག་ལ་ཁོང་ལ་བུ་ཡག་པོ་ཞེ་པོ་ཞིག་སྐྱེས་ཤག།
अनि गुरुको अनुभव फेरि सेयर गर्नुहुँदैछ। अनि एउटा हिमालयन भन्ने एउटा होटेलमा बस्नु भएको थियो अरे। अनि त्यहाँ एकजना बहिनी है, एकजना बहिनीको पनि अब बच्चा पाइरहेको थिएन अरे कि, बच्चा पाइरहेको थिएन। अनि उहाँको श्रीमानले चाहिँ गुरुलाई बच्चा पाएको पाएन भनेर मेरो अब श्रीमतीबाट चाहिँ के धेरै भयो, बच्चा अहिलेसम्म पाएकै छैन भनेर अनि गुरुलाई चाहिँ गुनासो सुनाउने अथवा अब सहयोग माग्ने।
गुनासो सुनाउने जस्तो धेरै गर्नुभयो भयो अरे। अनि त्यहाँदेखि नि गुरुले चाहिँ अनि यसै तारादेवीको आशीर्वाद अथवा तारादेवीको अधिष्ठान अथवा तारादेवीको साधना गर्नुभएर मन्त्र सन्त्र जप गर्नुभएर अनि तारादेवीको पूजासुजा गर्दाखेरि उहाँ बहिनीको है, उहाँ बहिनीको पनि अनि बच्चा पायो अरे। अनि यो पनि एउटा अब शीघ्र फल प्राप्त भयो अरे तारादेवीको साधना गर्दाखेरि।
དེ་ནས་ད་དེང་སང་མི་ཆ་ཚང་འདོད་ཆགས་ཞེ་སྡང་ཧ་ཅང་རང་གི་ཤུགས་ཆེན་པོ་ཡོད་དུས་ཀྱི་ལྷ་གི་བྱིན་གྱིས་བརླབས་ན་དེ་ནས་ཧ་གོ་གི་མ་རེད། དེ་ནས་ལྷ་གི་ག་ཚོད་རོགས་པ་བྱས་ནའང་ཧ་མ་གོ།
तुरे स्वाहा।
तुरे स्वाहा।
ད་སྐར་མ་5་འདྲ་བོ་ཞིག་དེ་འདྲ་ཞིག་བསྡད་དང་།
5 मिनट जस्तो चाहिँ अब तपाईँहरूले तारा देवी आफ्नो अघि भने जस्तै तारा देवी तपाईँहरूले यदि सम्झिन सक्नु भएन भने आँखा खोल्नु भएर यहाँ फोटो अहिलेको लागि चाहिँ फोटो अब खास गुरुले भन्नुभयो भने फोटो हेर्नुहोस् होइन, फोटोमा जस्तो छ फोटोमा उहाँको हात अनुहार कति आँखा त चिम्लेको छ, के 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 सम्झिने थाहै नभइकन आँखा चिम्लेर हुँदैन। अनि पहिले पहिले आँखा खोलेर फोटो हेर्नुहोस् अथवा मूर्ति हेर्नुभयो भने हुन्छ, फोटो हेर्नुभयो भने हुन्छ। अनि अनुहार कतिवटा छन्, हात कतिवटा छन्, हातमा दायाँ हातमा के छन्, बायाँ हातमा के छन् अथवा कसरी राख्नुभएको छ, अनि खुट्टा कतिवटा छन्, खुट्टा दुईवटा छ भने अनि एउटा खुट्टा कसरी राखेको छन्, एउटा पाउ कसरी राख्नुभएको छन्, यसरी चाहिँ पहिले हेर्ने। अनि त्यो हेरिसकेपछि चाहिँ अनि त्यहाँदेखि अनि ध्यान गर्नुहोस्।
ད་སྒྲོལ་མ་སྔགས་འདོན་ནི། སྔགས་འདོན་རེ། ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ་ཟེར་འདོན་ནི། སྒྲོལ་མ་ལ་གསོལ་བ་དྲག་ཏུ་ཐོབ་དང་ད།
अहिले चाहिँ अब तारा देवीको मन्त्र जप्ने। अनि तारा देवीले चाहिँ एकदम अब तीव्र भन्छ नि हामीले, तीव्र रूपले प्रार्थना गर्दै तारा देवीको मन्त्र चाहिँ जप्नु हुँ।
རྗེ་བཙུན་སྒྲོལ་མ་གིས་བྱིན་གྱིས་བརླབས་སོང། མངོན་སུམ་བྱིན་གྱིས་བརླབས་སོང་བསམ་ཚེ་ད་ནད་འདྲ་བོ་དང་སྡུག་བསྔལ་འདྲ་བོ་དང་ད་བསམ་པ་ལས་ཀ་མ་འགྲུབ་པ་ཐམས་ཅད་འགྲུབ་སོང་བྱིན་གྱིས་བརླབས་སོང་ཟེར་ཤུགས་དྲག་པོ་བ་ཡ་ད་བསམ་བློ་དང་ཡིད་ཆེས་དད་པ་བྱེད་དང་ཟེར།
अनि मन्त्र जप्दै गर्दाखेरि अनि हाम्रो यो त्यो तारा देवीको मन्त्रको आशीर्वाद अथवा मन्त्रको अधिष्ठानको कारणले गर्दा चाहिँ हामीसँग भएको रोग व्याधिहरू अनि दुःखहरू भयो अनि त्यो सबै हटेर गयो है। हामीसँग भएको बाधा विघ्न दशा ग्रह अडचनहरू त्यो सबै हटेर गयो। अनि त्यो अनि हाम्रो अब कामहरू पनि कति कामहरू पनि असफल भइरहेको कामहरू पनि अनि सफल होस् भनेर मनमा सम्झिँदै अनि एकदम तारा देवीले चाहिँ सम्झिँदै अनि मन्त्र जप्नु।
ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ།
ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ།
ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ།
ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ།
ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ།
ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ།
ཏུ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ།
ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ།
ཏུ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ།
ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ།
ཨོཾ་ཏཱ་རེ་ཏུ་ཏཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ།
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 ཨོཾ་ཏཱ་རེ་ཏུ་ཏཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏཱ་རེ་ཏུ་ཏཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏཱ་རེ་ཏུ་ཏཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ།
तारे तु तारे तुरे सोहा। ओम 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 तारे तु तारे तुरे सोहा।
भने तारादेवीको सिद्धहस्त जुन मन्त्र छ गुरुको, उहाँको चाहिँ नेपालका विभिन्न ठुला घरानाहरू, ठुला होटेलहरू, ठुला एन्टरप्रेनर बिजनेसम्यानहरूले चाहिँ प्रयोग गर्नुभएको छ। यहाँलाई थाहा छ होला, धेरै वर्ष अगाडि याकानेती जाने बाटो एनआरडिसी भन्ने एउटा कम्पनीले बन्द गरिदिएको थियो र त्यो याकानेती अलमोस्ट होटेल बन्द थियो। त्यो बेलामा त्यहाँको चाहिँ चेयरम्यान बुवा सराफको उहाँको कानको पनि धेरै प्रब्लम थियो। उहाँहरूको कता कताबाट सम्पर्क गुरुसँग भएछ। गुरुलाई उहाँहरूले एकदमै बिन्ती भाव गरे, किन उहाँहरूलाई चाहिँ थाहा छ सराफजी चाहिँ अब यता हयात पनि चलाउने, उहाँको चाहिँ एकदमै धेरै ठुल्ठुलो रेम्पोछेहरूसँगको उहाँको सङ्गत। अब गुरुको पनि त्यो बेलामा गुरु त्यो बेलामा ताइवानमा हुनुहुन्थ्यो अरे, ताइवानबाट नेपाल आउँदाखेरि गुरुसँग सम्पर्क भयो। गुरुले त्यो बेलामा चाहिँ त्यो होटेलको एकातिर एनआरडिसीको प्रब्लम, अर्कोतिर चाहिँ राज खानदानको कोही व्यक्तिले लिन खोज्नु भएको थियो होइन गुरु। त्यो निकै ठुलो प्रब्लम भइसकेको थियो। त्यो राजाको कार्यकालको कुरा गर्दैछु म, त्यो बेलाको कुराहरूमा। त्यो बेलामा गुरुले त्यहाँ 7 दिन होम गरिदिनु भयो बन्द होटेलमा बसेर। मान्छे यता स्टाफहरू हडतालमा थिए, केही बनेको थिएन, होटल खत्तम भइसकेको थियो, 3-4 महिनै बन्द भइसकेको थियो। त्यो बेलामा गुरुले 7 दिन मात्रै पूजा गरिदिनु भएको, एनआरडिसीले त्यो पर्खाल भत्काइदियो, उहाँहरूले मुद्दा जित्नुभयो र होटेल फेरि सुचारू भयो। र गुरु 7 दिनको लागि जानुभएको त्यहाँ, गुरु 3-4 वर्षै कति बस्नुभयो गुरु त्यहाँ?
8 वर्ष भयो।
8 वर्ष बस्नुभयो त्यो होटेलमा। एकदमै त्यो होटेलले चाहिँ एकदम गुरुलाई बाहिर जान नदिने। त्यो बेलामा गुरुलाई चाहिँ हामी टाढा टाढा मात्रै हेर्न पाइन्थ्यो, गुरुलाई हाम्रो सम्पर्क हुन्थेन। गुरुलाई तत्कालीन सरकारले पिएसओ दिएको थियो, पुलिसको सेक्युरिटी हुन्थ्यो गुरुसँग, गुरुको अगाडि जान दिन्थेन। त्यो गुरुको स्टाफहरू पनि अलि हुनुहुन्थ्यो त्यो बेलामा। हाम्रो चाहिँ अलिक टाढा टाढाबाट मेरो सम्पर्क थियो, तर टाढा टाढाबाट सम्पर्क थियो। हामीले त्यो बेलामा गुरुसँग सम्पर्क त्यति गर्न पाइएन। त्यसपछि त्यहाँ हुँदाखेरि नै अब होइन गुरुसँग चाहिँ अलिकति सत्सङ्ग अगाडि बढाउनुपर्छ भन्ने मेरो अभिलाषा थियो। म अलिकति अगाडि बढ्न खोज्दाखेरि गुरु त्यहाँबाट चाहिँ फेरि होटल हिमालय पुग्नु रहेछ। होटल हिमालयमा चाहिँ के भयो भने होटल हिमालयको त्यो बेलामा अहिले पनि हुनुहुन्छ तुलारजीहरू, उहाँहरूको मुवा त्यति समय नपुग्दै अब हाम्रो भाषामा भन्दाखेरि चाहिँ कस्तो भने अलिकति उहाँको सम्पूर्ण यो खुट्टा हातहरू सबै नचल्ने भइसकेको थियो, एकदमै गाह्रो भइसकेको थियो उहाँलाई चाहिँ, अब धेरै नै गाह्रो, बोकेर लानुपर्ने। फेरि अलिकति उहाँ वेटी पनि छोराहरू चाहिँ एकदमै एक से एक एकदमै राम्रो, उहाँहरूको चेन होटल थियो, अहिले पनि छ उहाँहरूको, भियतनाममा छ, मकाउमा छ, लाओसमा छ, नेपालको होटल हिमालय भइहाल्यो। तर उहाँले केही गर्न सक्नु भएन गुरुको। अनि उहाँको चाहिँ एकजना साथी, उहाँको छोरा दिनेशजी चाहिँ हाम्रो पनि साथी हो, हामीसँगै टेनिस खेल्नुहुन्थ्यो। गुरुको कुरा सुनेर गुरुलाई त्यहाँबाट लिएर गएछन्, थाहै भएन हामीलाई। गुरुले 5 दिनमा त्यो होटल हिमालय यहाँलाई थाहा छ होला, चार तल्ला माथिको सुइटमा गुरुलाई बस्न दिएको थियो। 5 दिनमा उहाँलाई हिँड्न सक्ने बनाइदिनु भयो। अनि त्यहाँ पनि गुरु कति वर्ष बस्नुभयो त्यहाँ?
11 वर्ष भयो।
11 वर्ष बस्नुभयो। 5 दिनमा जानुभएको गुरु 11 वर्ष बस्नुभयो। मैले जोड्न खोजेको के छ भने तारा माताको असीम कृपा भइकन पनि हाम्रो गुरु, हाम्रो हिन्दू सनातनी परम्परा भन्दाखेरि उहाँ चाहिँ साक्षात् अघोरीमा हुनुहुन्छ, उहाँ वैराग्य हुनुहुन्छ, उहाँ जोगी हो। उहाँले आफूलाई आफ्नो लागि के जोड्नु भएको छन्, जति पनि उहाँले गर्नुभएको छ सबै डोल्पाको स्कुलको लागि, डोल्पाको विद्यार्थीहरूको लागि, डोल्पामा उहाँको धार्मिक राजनीतिक सबै चिजमा चाहिँ उहाँको सबैभन्दा ठुलो स्थान छ। उहाँले भनेको मान्छेले जित्छ, अहिले पनि चुनाव उहाँले भनेको मान्छेले जित्छ। जोड्न खोजेको के छ भने जुन तरिकाको तारामाताको अहिले हामीले यहाँ साधना गऱ्यौँ, तारामाताको अब हाम्रो जुन मन मस्तिष्कमा भएको तारामाता अहिले यहाँ भेटेको तारामा सब एउटै हौँ, हामी सबै बराबर हौँ, त्यसमा त्यो बुझाइ मात्रै फरक हो हामीहरूले। र यहाँलाई याद छ होला, यो अहिले हामी चोमोलुङमा हलमा छौँ। चोमोलुङमा हल भनेको सगरमाथा, सगरमाथाकै फेदमा बसेर हामीहरूले साधना गरिरहेको छौँ। सगरमाथाको फोटो यहाँ छ, यो हलको नाम चोमोलुङमा छ, तपाईँहरूले बुझ्नुभयो होला। यो तिब्बतन भाषामा चाहिँ सगरमाथा भनिन्छ, शेर्पा भाषामा यो होइन। यो माहौलमा अघि नै खेम्पो गुरुले भन्नुभएको जस्तो यो पोटाला हामी तारा माताको तारा लोकमा हामीलाई पुर्याइदिनु भयो उहाँहरूले। यसको तारा सम्पूर्ण 20 वटा ताराको सर्कलमा बिचमा बस्नुभएको ग्रिन ताराको शिक्षा दिनुभयो, दीक्षा दिनुभयो। यसको लागि चाहिँ हामी सबैले सबैको तर्फबाट पनि म गुरुलाई धन्यवाद दिन चाहन्छु र सबैले एकचोटि ताली बजाएर चाहिँ उहाँलाई धन्यवाद गर्नुहोला। र यो शिक्षा यो जुन खाले भएको चाहिँ सधैँ यो कहिले पनि एकैचोटिमा सकिने कुरा पनि होइन, यो निरन्तर गर्नुपर्छ। र यो हामीले होइन गुरुको चोइसमा पर्ने कुरा भएको भएर हामी गुरुको सम्पर्कमा बसिरहनुपर्छ। गुरुलाई सम्पर्कमा अलिक गाह्रो छ, यहाँ धेरैजना हुनुहुन्छ जसले गुरुलाई भेट्न धेरै गाह्रो पाएको छ। हामीले पनि त्यति, म गुरुसँग धेरै निकटमा छु, कनेक्सनमा छु, तर गुरुको आदेश नभइकन मैले भेट्न पाउँदैन थिएँ। हामीले भन्ठान्थेँ गुरुको एउटा वासस्थान छ यो महाराजगञ्जमा ब्यारेकको पछाडि, म त्यहाँ गुरु भन्ठाने थिएँ, गुरु यहाँ बस्नु भएको रहेछ, यहाँ गुरु अहिले पूजामा हुनुहुन्छ, कुनै एउटा व्यक्तिको कुनै एउटा ठुलो पूजामा गुरु हुनुहुन्छ र हामीले पूजाको बिचमा साधनाकै बिचमा गुरुलाई हामीले रिक्वेस्ट गरेर अस्ति आएर कुरा गऱ्यौँ। अब मैले मात्रै होइन, यसमा अब हामी चाहिँ के भने श्री मस्टो परिवारकोमा जुन हामी जोडेको छौँ, हाम्रो चाहिँ पुस्तान्तरण हुनुपर्छ, सबले जान्नुपर्छ, सबैले आफ्नो आफ्नो हिसाबमा हो भने काहीँ न काहीँ चाहिँ प्रिजर्भ हुन्छ, कसैलाई चाहियो भने त्यहाँबाट अर्को ठाउँमा जान्छ भन्ने सोचमा हामीले यसलाई अगाडि बढाएको छौँ होइन। गुरुको अर्को मैले भन्नै पर्ने कुराहरू चाहिँ गुरुको के छ भने, गुरु यो हाम्रो हिमाली परम्परा अनुसारको एनर्जी, अहिले त जुन ऊर्जा एनर्जी हिलिङका कुराहरू सबैले सुन्नुभएको छ, सबैले बुझ्नुहुन्छ। त्यसमा चाहिँ तुम्बो होइन, तुम्बो जुन हाम्रो हिमाली, त्यसमाथि पनि हिमालकै एनर्जीबाट बनिएको एउटा एनर्जी छ, ऊर्जा छ। त्यो चाहिँ प्राकृतिक को अप्टिमम लेभलको चिकित्सा प्रणाली हो। त्यसमा चाहिँ अहिले मलाई ज्ञानको कमी छ, तर मैले अहिलेसम्मको ज्ञानमा मैले के पाएको छु भने त्यो ज्ञानमा चाहिँ सिद्धहस्त चाहिँ उहाँ मात्रै हुनुहुन्छ। यसलाई चाहिँ यहाँले कसरी बुझ्नुपर्छ भने गुरुलाई चाहिँ एकदमै पुरानो माइग्रेनहरू, पुरानो पेनहरू, एकदमै धेरै मतलब जुन खाले किसिममा मान्छेलाई पेन हुन्छ, तर मलाई टाउको दुख्यो भन्नु र मलाई खुट्टा दुख्यो भन्नु, दुख्यो भन्ने शब्द त एउटै हुन्छ, तर कति फरक हुन्छ क्या त्यो चिजलाई हिलिङकै हिसाबमा र गुरुको यो दाहिने राइट ह्यान्ड दाहिने बाहुमा दुईवटा यो औँला चाहिँ गुरुको एकदम सिद्धहस्त औँला छ। यसको प्रयोगमा एकदमै धेरै चमत्कारिक रूपमा चाहिँ निको भएको साथीहरू हामीसँग यहीँ हुनुहुन्छ। म हेर्दिनँ उहाँहरूलाई, हेऱ्यो भने उहाँले चिन्नुहुन्छ, म हेर्दिनँ, यहीँ हुनुहुन्छ होइन। त्यो चिजहरूको पनि यहाँहरूले गुरुसँग त्यो आशीर्वाद लिन सक्नुहुन्छ। स्पेसली नसा सम्बन्धी प्रब्लम र माइग्रेन एकदम पुरानोभन्दा पुरानोभन्दा अति नै पुरानो माइग्रेन। म अलिकति यहाँलाई टाइम दिएर मैले दोहोऱ्याउन चाहिरहेको छु। एकजना हाम्रो बहिनी हुनुहुन्थ्यो, उहाँ बहिनी ज्वाइँ दुवैजना डक्टर, मालदिप्समा उहाँ काम गर्ने। मालदिप्समा उहाँको चाहिँ जहिले पनि के रहेछ भने यो हाम्रो एउटा चलनमा छ नि औँसी पूर्णे लाग्ने, कहिले औँसी लाग्दिने कहिले पूर्णे लाग्दिने भन्ने, तर महिनामा चाहिँ 6-7 दिन ढलिहाल्ने, उठ्नै नसक्ने त्यो पेनको त्यो अब उहाँहरू त बुढाबुढी डक्टर, उहाँहरू त पेन किलरको आफैले औषधि लिँदाखेरि पनि उहाँको नहुने भनेर। अनि मैले अलिकति अगाडि गुरुसँग सो गरेको थिएँ है, पहिला धेरै अगाडि मैले 18 वर्ष अगाडि चाहिँ गुरुसँग लाइभ सो गरेको थिएँ एभेन्जर टेलिभिजनमा। त्यो बेलामा चाहिँ गुरुको नेपाली अलिक गाह्रो थियो होइन, तर म सम्झन चाहन्छु त्यो बेलामा पनि यस्तै शनिबारै परेको थियो, मेरो 8 बजेको सो हुन्थ्यो लाइभ, 9 बजीसम्म सो गरेँ, 9:15 बजे त्रिपेश्वरको एभिन्युजको त्यो चोक छ क्या बाहिरपट्टि, त्यहाँ 200-250 मान्छेहरू आइसकेका थिए क्या त्यहाँ, किनभने यही कुराहरू भएको थियो। मैले त्यो बेलामा अहिले जसरी खेम्पोले इन्टरप्रेट गरिदिनु भयो, त्यो बेला मैले जति गुरुले भन्नुहुन्छ त्यही गुरुकै हिसाबले मैले इन्टरप्रेट गर्दै गर्दै मैले भन्दै होइन, अनि ती गुरुले 4-5 जनाको औषधि गरिदिनु भयो र त्यसपछि गुरुसँगको त्यो निरन्तरता उहाँहरूको अहिलेसम्म चलिरहेकै छ होइन। सो यो मैले किन यहाँलाई सम्झिरहेको छु भने गुरुलाई आज हाम्रो बिचमा हामीले पाउनु, गुरुसँग यसरी आशीर्वाद लिन सक्नु, गुरुसँग दीक्षा लिनु भनेको मैले पनि कल्पना गरेको थिइनँ, यो हाम्रो कल्पनाभन्दा माथि यो कुरा हो र साक्षात् तारा माताकै हामीलाई यो आशीर्वाद हो। यसलाई यसरी हामीले लिनुपर्छ र गुरुको जुन खाले किसिमको एनर्जीको कुरा छ, गुरुको जुन यो प्र्याक्टिसको कुरा छ, यो हामीले शब्दमा भन्न सक्दैन, यो भावमा र अनुभूतिमा जानुपर्छ। त्यो हुनाले अब यहाँहरूले यसलाई यसरी नै आफूले डाउनलोड गर्ने र यहाँले यसले नै यसमा सधैँ सम्झनामा राख्नुहुन्छ भन्ने मलाई विश्वास छ। र मलाई यहाँबाट यताबाट हेर्दाखेरि के छ भने नि, एकदमै म चाहिँ अब अलिकति आदिशक्तिलाई मान्ने मान्छे र हाम्रो परम्परामा चाहिँ संसार आदिशक्तिमा चिनाएको छ, सबैभन्दा मातृशक्ति स्त्री शक्तिको निकै ठुलो एउटा महत्त्व छ। र त्यसमा पनि हाम्रो तन्त्र परम्परामा चाहिँ महागौरीका कुराहरू आउँछन्, वज्रयानी परम्परामा डाकिनीका कुराहरू आउँछन्, होइन, तारा माताका कुराहरू आउँछन्। र भुटनिज परम्परामा भन्ने हो भने चाहिँ जहिले पनि के छ भने जस्तो यहाँहरू सबैजनालाई अघि पनि मैले निवेदन गरेँ, यहाँहरू हलेसी जानुभएको थियो होला। हलेसीमा चाहिँ हलेसी महादेवको जानेभन्दा यतापट्टि चाहिँ माराटिका भन्ने देवीको मन्दिर छ, माराटिका भन्नुहुन्छ उहाँले, तर त्यो एकदमै साक्षात् तारादेवीको र डाकिनीको एकदमै ठुलो मन्दिरको रूपमा भुटनिजहरूको, भुटनिज राज खानदानको चाहिँ कुलदेवताको रूपमा लिइन्छ हलेसी महादेवको स्थानलाई। त्यो त्यहाँ उहाँहरूको चाहिँ परम्परामा उहाँले के भन्नुहुन्छ भने काठमाडौँमा प्रत्येक तेस्रो महिला चाहिँ साक्षात् डाकिनी छन्, डाकिनी हुन्छ भनेर चाहिँ उहाँहरूको परम्परामा छ, उहाँहरूले त्यसरी भन्नुहुन्छ, होइन। अनि यता टिबेटन हाम्रो गुरुहरू को चाहिँ विभिन्न लेखकहरूमा चाहिँ एउटा कस्तो मैले पढ्न पाएको छु भने एनी टाइम यो काठमाडौँ खाल्टो भन्छ नि यसलाई, यो खाल्टोमा चाहिँ एनी टाइम 7 लाख डाकिनीहरू विचरण गरेर भएको हुन्छ। त्यो 7 लाख डाकिनीहरू भनेको के छ भने उहाँहरू पूर्ण रूपमा डाकिनी पनि नभएको र उहाँहरूसँग त्यो प्रचुर मात्रामा त्यो अवस्था भएको भन्ने किसिमको चाहिँ उहाँहरूको चाहिँ निक्रेल थियो। र हाम्रो यहाँ पनि आज धेरैजना स्त्री शक्ति हुनुहुन्छ, अब यहाँहरूले माइन्ड गर्नुहुन्न भने डाकिनी हुनुहुन्छ, महागौरीको रूपमा हुनुहुन्छ, उहाँहरूको सम्मानको लागि पनि एकचोटि ताली बजाइदिनुहोस्। र यो जागृत यो चिजहरू यसलाई कन्टिन्यू गर्नुहोला। र अब हामी कार्यक्रमको अन्तमा आयौँ। हाम्रो कार्यक्रमको अन्तमा चाहिँ हामी गुरुसँग इन्डिभिजुअल्ली हामी आशीर्वाद लिन्छौँ। त्योभन्दा अगाडि चाहिँ म हाम्रो कमल मल्ल सरलाई चाहिँ दुई शब्द आजको कार्यक्रम कस्तो भयो के छ भनेर चाहिँ यता आएर गुरुलाई धन्यवाद गर्न म अनुरोध गर्छु।
कि मैले व्यक्तिगत रूपमा मलाई के अनुभूति भयो भन्दाखेरि यसरी ग्रिन ताराको विषयमा त सुनेको, अलिअलि बुझेको। एकचोटि ठमेलमा जाँदाखेरि मेरो चाइनिज एकजना मित्र हुनुहुन्थ्यो, उहाँलाई मैले केही गिफ्ट दिनुपर्ने भयो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि ग्रिन ताराको त्यो के भन्छ फोटो, थाङ्का त्यहाँ गइयो।
थाङ्का।
गएपछि त्यहाँ थाङ्काको बारेमा ग्रिन तारा लिन भनेर जाँदाखेरि त्यहाँ बडो चाहिँ उहाँले यस्तो तरिकाले व्याख्या गरिदिनु भयो कि ग्रिन ताराको विभिन्न रूप स्वरूपहरू। त्यति बेलाबाट कता कता कनेक्सन चाहिँ नि भएको रहेछ मलाई व्यक्तिगत रूपमा। त्यही ऊर्जाले आज तानेर यसको लागि अवसरको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। गुरुसँग साक्षात् गर्नु पायो। म चाहिँ नि एकदम अद्भुत, बडो विलक्षण, अद्भुत र अनौठो अनुभूति गरिरहेको छु। म धेरै बोल्न पनि सक्दैन। धन्यवाद, thank you.
हामी बिच हाम्रो नेपालको कर्पोरेट सेक्टरको एकदमै शीर्षस्थ स्थानमा भएको व्यक्ति हुनुहुन्छ बालकृष्ण गुरुङज्यू। उहाँ एकदमै धेरै बुझजम्मा हुनुहुन्छ, उहाँ हामीसँग एसोसिएट पनि हुनुहुन्छ र उहाँले दुई शब्द के बोलिदिनुहुन्छ भनेर चाहिँ भन्दाखेरि उहाँले नाइ भन्नुभयो, उहाँ बोल्नुहुन्छ उहाँले त्यहीँबाट चाहिँ उहाँ ध्यानमै हुनुहुन्छ उहाँ, होइन। अब यसलाई म अलिकति अगाडि लानको लागि चाहिँ आजको कार्यक्रमकै लागि गुरु हाम्रो सुनिल भाइ उहाँ पर्सामा हुनुहुन्थ्यो 12मा, हिजोको फ्लाइटमा आइपुग्नुभयो र आजको दिउँसोको फ्लाइटमा जानुहुन्छ। अब उहाँले पनि दुई शब्द बोल्नुहुन्छ भनेर।
यो कस्तो भने म बाहिर बाहिरै थिएँ, दादाबाट यो कुराहरू आयो, मैले बिचमा एउटा शब्द आएको थियो तर मैले बुझेको चाहिँ थिएन। शनिबार खाली बस्नु चाहिँ भन्नुभएको थियो तर के को लागि भन्ने चाहिँ बुझेको थिएन। र एक दिन फेरि अचानक मैले सोधिहालेँ, आउन लेखेको रहेछ, म यहाँ आउन पाउनु रहेछ। म वास्तवमा हिजो आउन सक्ने कुनै पनि अवस्था थिएन, तैपनि म आइपुगेँ। एउटा आर्मीको एउटा अलिकति प्रोजेक्टमा थिएँ, त्यो आर्मीको भनेको बन्द सत्र जस्तै हो त्यो चाहिँ। तर मैले कि म जान्छु भने हस् भने म निस्केर आइहालेँ। सजिलै म यहाँ आइपुगेँ। मैले गुरुको दर्शन लेखाएर रहेछु मैले दाको आशीर्वादले। तारा मैले उहाँले भन्नुभयो जस्तै देखिरहेको हो, थाङ्कामा देखेको, कहिलेकाहीँ मूर्ति किन्न जाने बेलामा देखिरहेको, अझ त्यो जलप गरेको त अझ धेरै मूल्यवाला पनि देखिरहेको। तर त्यो दीक्षा मैले पाउँछु भनेर मैले त्यतिखेर चाहिँ सोचेको चाहिँ थिएन। तर मैले यहाँ दीक्षा पाउन लेखिएको रहेछ, म आइपुगेँ। एकदमै अलौकिक थियो। जुन चिज बुझ्न खोजेको त्यो मैले बुझ्न सकेँ आज चाहिँ। धेरै बेरसम्म म बसेँ पनि तरिका केही सिकियो, एउटा मन्त्र पनि पाइयो। आशा छ सबैले यसलाई चाहिँ लिनुभयो र यसलाई चाहिँ निरन्तर यसलाई प्रयोगमा पनि लिएर आउनुहुनेछ भन्ने आश पनि छ। धन्यवाद, धन्यवाद हजुर।
अब म अलि हाम्रो आदिशक्ति डाकिनी दिदीबहिनीहरूबाट चाहिँ म भोलिन्टरली म बोलाउन चाहन्छु, को आउनुहुन्छ सबैको तर्फबाट दुई शब्द कसले बोलिदिनुहुन्छ, उहाँ आइदिनुहोस् प्लिज।
कस्तो असमञ्जसमा पारिदिनुहुन्छ दाइले जहिले पनि। साधना गरिसकेपछि त्यो एउटा जोनमा पुगिरहेको हुन्छौँ अनि उठाएर केही शब्द बोल्नु भनेर भन्नुहुन्छ। अनि शब्दको साँघुरो परिधिभित्र यो हामीले जुन अनुभव अनुभूतिहरू बटुलेका हुन्छौँ त्यो अटाउँदै अटाउँदैन। त्यसलाई शब्दमा कसरी बुनेर कसरी फुलथुङ्गा भरेर हजुरहरूको अगाडि प्रस्तुत गर्ने हो त्यो म जान्दिनँ। अनि यताबाट सिकाइ पनि रहनु भएको छ thank you भन भनेर। Thank you हजुरहरू, हामीहरू सबैजनालाई हाम्रो पुण्य उदय भयो। हामीले आज गुरुसँग यहाँ साक्षात्कार गर्ने मौका पायौँ। गुरुसँग साक्षात्कार गरिरहँदाखेरि गुरुले हामीलाई आमा ताराको लोक पोटलामा पुऱ्याएर आँखा बन्द गरेर मा तारासँग साक्षात्कार गराइदिनु भयो। गुरुको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले युट्युबमा सुनिराखेको मन्त्र सायद हामी सबैलाई थाहा थियो यो, तर हामीले यो किसिमको अनुभव यो मन्त्र उच्चारण गरिरहँदा अथवा जपिरहँदाखेरि कहिले पनि गरेका थिएनौँ जति हामीले गुरुको सानिध्यमा बसेर यो गर्ने मौका पायौँ। फेरि फेरि पनि यस्तै अवसर आमा ताराले जुटाइदिइरहनु हुनेछ र आमा ताराको आशीर्वादको रश्मिले हामीहरूलाई सधैँ ऊर्जावान बनाइरहनु हुनेछ भन्ने आशका साथ गुरुलाई धेरै धेरै आभार प्रकट गर्दै हजुर सबैलाई धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त आदरणीय गुरु डोल्पो बुद्धलाई धेरै धेरै नमन टक्र्याउँछु, आभार टक्र्याउँछु। हामीलाई यो जुन अवसर दिनुभयो, मन्त्र दिनुभयो, यो मन्त्र एकदम जागृत मन्त्र पाएर हामी धेरै आभारी छौँ। र सबै यहाँ आएर के भन्नु भन्ने कुरा नै हराउँदो रहेछ। सबभन्दा पहिला त त्यही भयो। अनि आगामी दिनमा पनि यस्तो अवसरहरू अलि लामै गरी जुरोस् भन्ने मैले सबैको तर्फबाट आशा राखेको छु। अरू धेरै भनिनँ। आदरणीय दाई महेश राणाज्यूलाई धेरै धेरै आभार। फेरि फेरि पनि यस्तो अवसरहरू जुराइदिनु होला। अन्तमा खेम्पो गुरु र डोल्पो बुद्ध गुरुलाई नमन गर्दै बिदा चाहन्छु।
धन्यवाद महेश दादा। सर्वप्रथम गुरुमा नमन। म विजेन्द्र विक्रम राणा, हाल बसाइ टोखा र हाल अहिले करेन्टली मात्र म अहिले चाहिँ बसाइको रूपमा चाहिँ म अमेरिकाको सिकागो भन्ने स्थानमा बस्छु। दादाको हिसाबमा चाहिँ के दादाले बेला बेला पाताल लोकतिर भन्ने जस्तो लाग्छ। म चाहिँ त्यो उहाँ गुरुको उस हेर्दा, इन्टरभ्यू हेर्दा पाताल लोकमा छ भनेर मैले बुक दादाको त्यो बुकमा पनि पाताल लोकबाट म बुक पढ्दैछु भनेर मैले पठाएको पनि थिएँ। र त्योभन्दा पनि यो समय यस्तो जुर्यो, ठ्याक्क म आउने बित्तिकै दादालाई म्यासेज पनि गरेको थिएँ सत्सङ्गमा चाहिँ सहभागी हुनु पर्यो भनेर, र यो समय मिल्यो आजको यो सत्सङ्गमा तपाईँहरूसँग लगायत गुरुसँग, डोल्पो बुद्ध गुरुसँग र सम्पूर्ण महेश दादा लगायत श्री मस्टो परिवारसँग यो सत्सङ्ग गर्ने अवसर जुर्यो। अब यो त्यत्तिकै जुरेको अवसर होइन, ठ्याक्क म पनि भर्खर 2 हप्ता जति भयो, म अब 2 हप्ता जति बस्छु र यो अवसर जुर्नु नै सबभन्दा ठुलो कुरा हो। यो भगवान्ले चाहेपछि जे पनि हुन्छ भन्ने जस्तो चाहिँ भएको छ र त्यसको लागि महेश दादा लगायत श्री मस्टो परिवारलाई धन्यवाद। र यो यस्तै प्रोग्रामहरू अझै गर्दै जानुस्। यो चाहिँ हामीले यहाँ नेपाल मात्र नभएर हामी बाहिर बस्नेहरूले पनि श्री मस्टोलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हेरिरहेका छौँ, सुनिरहेका छौँ र यो सत्सङ्गहरू हामीले उहाँ आफ्नो ठाउँमा पनि गरिरहेका छौँ र यस श्री मस्टोसँग जोडिरहेका छौँ। प्रत्यक्ष रूपमा चाहिँ आज यहाँ जोडिन पाइयो, त्यसको लागि धन्यवाद र आगामी दिनमा यस्तो गर्दै जानुहोस् भन्ने मैले चाहिँ यहाँहरूमा हार्दिक अनुरोध गर्दै फेरि पनि महेश दादा लगायत यो श्री मस्टो परिवार र गुरुमा हार्दिक नमन धन्यवाद व्यक्त गर्न चाहन्छु।
म चाहिँ योगेन्द्र शाक्य, स्पेसल नाम चाहिँ योगी शाक्य भन्छन्। अनि यो तारा साधना चाहिँ पहिला पनि एकचोटि लिन खोजे हो, त्यो नजुर्या जस्तै। अब त्यसले त्यो अर्कै खालको ऊ थियो क्या, त्यो तरिका भएर यता जुर्न लेख्या होला। अनि ठ्याक्कै हिजो महेश गुरुसित कुरा ठ्याक्क भएर एकदम त्यो फोटो देख्ने बित्तिकै ऊ गर्ने बित्तिकै भाइब्रेसन त सबै आएर लौ न यो त जसरी नै लिनुपर्छ, जे गरे पनि लिनुपर्छ भनेर रात त्यो एकदम छटपट छटपट भएर 10 बजीतिर बल्ल कन्फर्म भएर हजुरलाई एकदम धन्यवाद। अनि अघि अब अनुभव चाहिँ तपाईँको अब बुद्ध पुरुष सिद्ध पुरुषहरूलाई आह्वान गरेर बस्ने गरेको छ ध्यान मेडिटेसन चाहिँ। उहाँहरू नि मजाले आउनुभयो। अनि तारामा जताततै तारामा अनि कपाल यसो कपाल त्यो सुमसुमा जस्तो कस्तो जस्तो म छु भने जस्तो भएर त्यसरी एकदम ऊ भयो। ल धन्यवाद।
Thank you. Asim भाइ।
सबैलाई नमस्कार अनि गुरुदेवलाई पनि नमस्कार अनि महेशजीलाई पनि धन्यवाद यो अवसर दिनुभएकोमा। म विदेशबाट आएको भन्दा नि मेरो प्रोफेसन चाहिँ नि सिभिल इन्जिनियर हो र म हालसालै हुन त यो छोटो भ्रमण गरेर आएको, बसाइ त मेरो काठमाडौँमा बुढानीलकण्ठमै हो र जुन यो किसिमको अवसर पाएकोमा धेरै खुसी लागेको छ र गुरुदेवलाई पनि नमन। र अलिक धेरै अगाडिदेखि नै मैले यो गुरु रिम्पोछेबाट साधना पाउनलाई धेरै नै मैले चाहिँ इच्छा गरिरहेको थिएँ। मिङगुरु रिम्पोछेको उहाँ गुरुदेवको पनि केही उसमा साधनामा बसेको थिएँ, तर प्रत्यक्ष आउन सकेको थिएन, दर्शन गर्न पाएको थिइनँ। गुरुदेवसँग दर्शन गर्न पाएँ प्रत्यक्ष र मलाई चाहिँ एउटा अद्भुत अनुभव के भयो भने अझै पनि के लागिरहेको छ भने यहाँ बसेदेखि भाइब्रेसन चाहिँ नि बस्दाखेरिदेखि नै आइरहेको थियो र मैले नेचुरल्ली त्यो किसिमको भाइब्रेसन फिलिङ गरेँ। जुन किसिमको इनर्जी मैले चाहिँ नि यहाँबाट पाएँ, यो अद्भुत जस्तो अनुभव फिल भइरहेछ र यसको लागि फेरि भविष्यमा पनि यस्तो किसिमको अवसर पाउने भन्ने आशा राख्दै यहाँलाई धेरै धन्यवाद र यहाँलाई।
सर्वप्रथम त आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म लन्डनबाट फर्केको हप्ता दिन भयो, दादाले लन्डन लन्डन भन्छ, भन्नु पनि जरुरी थिएन, बच्चा भेट्न गएको हो। र म आज एकदमै भावुक भएको छु। हुन त म पहिला पनि यस्तै भएको थिएँ, अघिल्लो हाम्रो शिवरात्रिको अगाडि म भेटेको थिएँ, कतिजना यहाँ अहिले पनि होसिन्छ। म कसरी व्यक्त गरौँ, मा ताराको बारेमा मलाई केही ज्ञान थिएन। विगत 3-4 वर्ष अगाडिदेखि 10 महाविद्याको क्रममा आफै आफै आयो गर्न मन लाग्यो साधना त म गर्दिनँ, खासै गृहिणी हो, भ्याउँदिनँ पनि, भएको बेलामा अलिअलि गर्छु, जति गर्छु म एकदम खुसी छु। मैले पहिला मालाई कालीलाई सम्झिन्थेँ अनि तारा मालाई सम्झिन्थेँ, त्यस्तै गरेर हामीले त्यस्तो सबैलाई सम्झि जाँदाखेरि चाहिँ मा ताराको बारेमा मलाई केही पनि थाहा थिएन। पहिलोचोटि हाम्रो यो माघ महिनामा स्वस्थानी पूर्णिमा हुन्छ नि नेपालमा, त्यति बेला म चाहिँ वज्रयोगिनी मन्दिर जाँदाखेरि चाहिँ त्यति बेला मेरो साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले यहाँ त ध्यान गर्ने हो नि भन्नुभयो। यसो हेरेँ ताराको माको बारेमा मलाई केही थाहा थिएन। त्यहाँ गएर एकछिन ध्यान गर्दाखेरि माले मलाई दर्शन दिनुभयो जस्तो महसुस भयो, आँखा रसाएको थियो त्यति बेला पनि। अनि मलाई केही थाहा थिएन, मा मलाई कहिले बोलाउनुहुन्छ भन्थेँ, म भर्खर कामाख्या पनि गएर आएको थिएँ, मा कहिले बोलाउनुहुन्छ भन्थेँ। आज रातिदेखि नै मेरो शरीर एकदम कामिरहेको थियो है, यहाँ आउन म उत्सुक पनि थिएँ। र यति हुँदाहुँदै मैले आज यस्तो ठुलो कुरा थाहा पाएँ नि, लौकिक र अलौकिकको बारेमा जुन उहाँहरूले प्रकाश पारिदिनु भयो। म चाहिँ साधनाको क्रममा छोटै गरे पनि लास्टमा हात माथि उठाएर यस्तो यस्तो हात गरेर आफ्नै शैलीमा प्रभु मुक्त हुनु पाऊँ, फेरि आउन नपरोस् र सेवा गर्न पाऊँ, त्यो पनि निस्वार्थ भावले। यो मेरो भित्रैदेखि थियो, अलिअलि गरिराखेको छु, गरेको कुरा त भन्नुहुन्न, तर निस्वार्थ भावले गर्छु, जे गर्छु म खुसी छु। र आज त्यो थाहा पाउँदा त्यो पनि साह्रै खुसी लाग्यो र हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यति भन्दै गर्दा अर्को कुरा मैले यहाँ थोरै नोट गरेको छु है, फेरि बिर्सिन्छु, त्यही हो, यहाँ आएपछि अलिकति दिमाग अलिकति खुट्टा नै काम्दो रहेछ। र अर्को कुरा म हजुरहरूलाई सेयर गर्न चाहन्छु, उहाँ हाम्रो पूर्व वक्ता, मैले नाम त बिर्सेँ, माफी चाहन्छु, हजुरको नाम लिन मैले भुलेँ, म आफ्नै उसमा धुनमा मस्त थिएँ। हाम्रो पहिलोचोटि गुरुको मुखार बिन्दुबाट जुन देवीको हामीलाई मन्त्र उच्चारण हुँदै गर्दा शरीर अलिअलि काम्दै गएको थियो र मलाई योभन्दा धेरैचोटि भएको छ, देवालयमा पनि हुन्छ, वाक वाक आउला जस्तो, हार्टबिट बढाए जस्तो, शरीर एकदमै त्यो तातेको जस्तो महसुस हुन्थ्यो। मैले मा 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 भनिरहेको हुन्थेँ, आज पनि त्यो महसुस भयो, ग्यास्ट्रिक भएको जस्तो।
हुने। अब दुई चारचोटि भएपछि त मलाई एकदमै त्यो त म विश्वस्त भइसकेको थिएँ कि आमा आउनु भएको छ, म डराउनु पर्दैन। आज पनि मलाई भयो। अनि मैले यसो आँखा एकैछिन खोलेँ, आमा फेरि आमा आउनु भएछ। अनि पछि गुरुको मुखारबिन्दुबाट सुन्न पाउँदा म साह्रै हर्षित भएँ र आजको डेटबाट म अब अन्यलमा बस्दिनँ कि यो होइन कि होइन कि भनेर अन्यलमा बस्दिनँ। हो, आमा हामीसँग हुनुहुन्छ, साथमा हुनुहुन्छ, यत्र तत्र सर्वत्र हुनुहुन्छ। यो सन्देश नेपालमा मात्र नभएर सबैतिर जाओस्, छाओस् भन्न म चाहन्छु। र हजुरहरूलाई उपस्थित भइसिन्छ, हजुरहरूले 2 मिनट मेरो कुरा धैर्य भएर सुनिदिनु भयो, यसको लागि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर दाजु हाम्रो गुरुज्यूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र म कृतज्ञ छु, कृतज्ञ छु, कृतज्ञ छु। धेरै।
सम्पूर्णमा नमस्कार। म चाहिँ राजेश्वरी श्रेष्ठ, मेरो घर दोलखा। म अस्ति भर्खर आएको काठमाडौँ। पेसाले चाहिँ शिक्षक हो र यो ठ्याक्कै यो साधना चाहिँ मलाई थाहा थिएन। हामी उहाँ योगी सरसँग साधना चाहिँ मनोक्रान्ति साधक हामी लामो समयदेखि हामी साधनामै थियौँ। हिजो बेलुका उहाँलाई चाहिँ अलि अगाडि थाहा थियो अरे, मलाई चाहिँ त्यो पनि थाहा थिएन। हिजो बेलुका उहाँले त्यो पठाउनु भयो फोटो अनि स्क्रिनसट गरेर राख्नुभएको रहेछ। त्यो देख्न साथै यहाँ यस्तो थियो तपाईँलाई भन्नलाई मैले भ्याइनँ कि बिर्सेँ कि भन्नुभयो। त्यो फोटो यो देख्न साथै मलाई त त्यो कतिखेर जाउँ जस्तो भयो कि कतिखेर जाउँ जस्तो भयो। ओहो, मैले के पनि सोधिनँ, क्रस क्वेसनै केही सोधिनँ, ल जानुपर्छ यहाँ त जानुपर्छ, एकचोटि कुरा गरिहाल्नु न भने 9:30 त्यस्तै कति भएको थियो।
10
अनि एकचोटि कुरा गर्नु न, तपाईँले किन यस्तो ढिला गर्नुभयो भने, अनि ल म कुरा गर्छु भन्नुभयो। अनि जसरी भए पनि त्यो होस्, जसरी भए पनि त्यहाँ जान पाऊँ भनेर त्यो भइरह्यो। त्यसपछि तपाईँ टाढोबाट आउनुभएको, थाक्नु पनि भएको होला, सुत्नु सुत्नु पनि भन्नुभयो उहाँले। अनि होइन त्यो बोलाउनुहुन्छ बोलाउनुहुन्छ, त्यो भाइब्स चाहिँ आइरह्यो कि बोलाउनुहुन्छ, यो कन्फर्म हुन्छ अनि म सुत्छु भनेर त्यो सुत्नै सकिनँ म। अनि त्यसपछि एकछिनपछि अनि ल कन्फर्म भयो भनिसकेपछि यति धेरै त्यो ऊर्जाको अनुभूति भयो कि त्यो कस्तो कि एकदमै यो के हो के हो जस्तो है। अनि अहिले पनि के भयो भने त्यहाँ बसेर साधना गरिरहँदाखेरि उहाँ म्यामले भने जस्तो मलाई पनि यो तारा माताको साधना मलाई पनि थाहा थिएन। त्यहाँ बसेर साधना गरिरहँदाखेरि त्यो आँखा त खोल्ने मनै छैन। अनि ऊर्जाको यति धेरै अनुभव भयो, यो हात त यति धेरै तातो भएर आयो, यति धेरै कि मलाई त्यो कस्तो कि अब मैले थेग्न पनि सक्छु सक्दिनँ भन्ने अवस्थामा चाहिँ म पुगेँ। भनिसकेपछि हामीलाई कृपा भएको रहेछ। गुरुलाई धेरै धेरै मैले नमन गरेँ। हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ स्वीकार गरिदिनु भयो अनुरोध र आउन पायौँ हामी। त्यसो हुँदाखेरि सम्पूर्ण यहाँ उपस्थित प्रेमी सज्जनहरूमा पनि हार्दिक नमन भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
नमस्कार सबैजनालाई, म चाहिँ सुजन श्रेष्ठ। गुरुलाई सबैभन्दा सुरुमा धन्यवाद। यो कुनै कुनै अनुभूतिहरू चाहिँ शब्दले भन्नै सकिन्न, अनि त्यसैले पनि अब धेरै चिज आज के अनुभूति गरेँ मैले भनेर सम्भवतः मैले भनिराख्नु पर्दैन होला, सबैजनाले भनि पनि सक्नुभयो अनि सबैजनाले चाहिँ अनुभूति गरी पनि सक्नुभयो, सो मैले भनिराख्नु पर्दैन। सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो पडकास्ट आउँछ स्टोरिज विथ सुजन भन्ने, त्यो पडकास्ट हेरिदिनु होला। खाली पृष्ठ भन्ने च्यानल छ, सब्सक्राइब गरिदिनु होला। दाइको आशीर्वादले म चलिरहेको छु। र यो साधना गर्न पाउँदाखेरि दाइको त सबैलाई थाहा छ त, दाइको सबैलाई थाहा छँदैछ, त्यही भएर भनिराख्नु पर्दैन होला।
हाम्रो पनि भनिदेऊ न, त्यो पनि भनिदेऊ न, दाइको पनि सेयर गर भन।
मेरो गरेपछि दाइको आफै आउँछ। यही नै हो। Thank you so much. र यो साधना गर्न पाएर माध्यम हजुर भइदिनु भएकोमा हजुरलाई पनि thank you भन्न पऱ्यो नि होइन गुरु? यता पनि thank you भन्न आवश्यक छ होला जस्तो लागेर तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाइ। यो डिफ्रेन्ट वर्ल्डमा पुग्न पायो जस्तो मलाई चाहिँ महसुस भयो। I don't know के होहरू चाहिँ थाहा पाउन्न, बच्ची छु। Thank you दाइ, thank you गुरु।
भाइले त आफ्नो भनिहाल्नु भयो, हाम्रो पनि श्री मस्टो भन्ने सो छ, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। उहाँहरूको एकदम ठुलो छ, हाम्रो चाहिँ सानो छ होइन, तर उहाँको एकदमै राम्रो छ गुरु। एकदमै म जतिको एउटा साधारणको सो पनि लाखौँ पुऱ्याइदिनु भएको छ उहाँले। के गर्नुभएको तारा माताकै कृपा रहेछ भन्ने कुरा आज मैले थाहा भयो।
ठिक छ दाइ, सबैजनालाई नमस्कार।
सर्वप्रथम गुरुलाई एकदमै धेरै धन्यवाद। आज गुरुकै कारण जुरेको हो भनेर मलाई महेश दाइले पनि भन्नुभयो। अस्ति मैले हजुरहरू सबैलाई भएको जस्तै ठ्याक्कै त्यस्तै फिलिङ्स भयो, देखेँ मैले दादाले यो साधनाको राख्नु भएको, के रहेछ त यो भनेर यसो हेर्दै गएँ। मलाई चाहिँ किन भन्नु भएन, मलाई त्यो भयो कि मलाई चाहिँ किन भन्नु भएन। अनि मैले कल गरिहालेँ। अनि त्यसपछि बहिनी त्यति धेरै ऊ त छैन, ठाउँ खाली नहुन सक्छ, म एकचोटि गुरुलाई सोध्छु, गुरुले के भन्नुहुन्छ त्यो अनुसार गरौँला भन्नुभयो। हिजो बेलुकासम्म म वेट गरिरहेको थिएँ, दादाले हुन्छ भनेपछि आनन्द भयो। त्यति धेरै ज्ञान भएको मान्छे त होइन म, माताराको बारेमा अलिअलि चाहिँ थाहा थियो। अब हामीले त्यो जलप लगाएको मूर्तिहरू यी चिजहरू देख्दाखेरि के रहेछ त भनेर एउटा क्युरियोसिटी चाहिँ थियो। त्यो सबै चिजहरू अनुभव गर्न पाउँछु भन्ने मलाई थाहा नै थिएन। यस्तो खालको म्याजिक मेरोमा एकदम धेरै हुन थालेको छ आजकल है मेरो लाइफमा चाहिँ। अब हजुरहरू जस्तो मान्छेहरू जोसँग बसेर मैले यसरी शुद्ध भावनासहित साधना गर्ने मौका पाएको छु, त्यही कारणले होला जस्तो लाग्छ कार्यक्रम मार्फत जोडिन पाएको छु। हजुरहरू कतिले देख्नु भएको होला, सुन्नु भएको होला मेरो कार्यक्रम। मैले रियल स्टोरी टाइम भन्ने च्यानलमा पहिला गर्थेँ, अहिले चाहिँ मैले आफ्नो इन्डिभिजुअल च्यानल खोलेको छु। मेरो च्यानलको नाम चाहिँ डिजिटल चौतारी नेपाल भनेर छ। यसलाई पनि सब्सक्राइब गर्नु नबिर्सिनु, किन बेल आइकन पनि थिच्नु, किनभने हामीले दिन खोजेको कन्टेन्ट सबै हजुरहरूकै लागि हो र हजुरहरू जस्तै नै हामीलाई अडियन्स चाहिएको हो नि त, हजुरहरूकै लागि हो त्यो खासमा। ल फेरि पनि म महेश दादालाई thank you भन्छु। ल अन्त्यमा फेरि गुरुलाई एकदम धेरै हजुरलाई धन्यवाद।
जसरी हामीले अघि मन्त्र उच्चारण गऱ्यौँ, सबैभन्दा मिठो स्वरले गरेपछि तारा माता खुसी हुनुहुन्छ भन्दै गर्दाखेरि मलाई सबैभन्दा मिठो स्वर चाहिँ आफैसँग बस्ने हाम्रो सरको लागेको कि सबै मिठो बोल्नुहुन्छ। मैले सरलाई त बोल्नै बिर्सेछु, असाध्यै मिठो स्वर हो, यस्तो राम्रो मिठो स्वर छ कि बाबु।
या हामीले अब जति अहिलेसम्म यो गरिरहेछौँ, महेश सर र हामी सँगसँगै हिँडिरहेछौँ। सँगसँगै हिँड्दाखेरिमा मेरो यो मनमा चाहिँ धेरै भएको छैन। अहिले हालसालै मात्रै यो अलिकति तारामातासँग जोडिनुपर्छ, उहाँको साधना गर्नुपर्छ, डल्पो बुद्धसँग ज्ञान लिनुपर्छ, दीक्षा लिनुपर्छ भन्ने मेरो मनमा लागिरहेको थियो। लागेको कुरा चाहिँ कस्तो भने हाम्रो मनमा कुरुक्षेत्र पनि हामीसँगै छ, धर्मक्षेत्र पनि हामीसँगै छ भनेर हामी प्रत्येकचोटि भनिरहेको हुन्छौँ। यो भनेको चाहिँ के हो भनेर हामी सबैले यहाँ पढ्छौँ होला, भागवत गीता हामी सबैले पढिरहेको नै छौँ होला, तर पहिलो श्लोकबाट नै भागवत गीताको 18,000 जति श्लोक छ त्यो सम्पूर्ण नै त्यसमा नै भनिरहेको हुन्छ। त्यही भएर मेरो मनभित्र कुरुक्षेत्र पनि छ, धर्मक्षेत्र पनि छ। मैले धर्मक्षेत्र लिएर मैले ताराको साधना गर्नुपर्छ भन्ने लाग्यो, मैले ताराको साधना गर्न पाएँ। कुरुक्षेत्रबाट सोधेर मैले म दुर्योधन बनेर मैले कसैलाई नाश गर्नुपर्छ भनेर भन्यो भने म नाश गरेर जान्छु। त्यही भएर हामी यहाँ जति बसिरहेको छौँ, हुन त भन्दाखेरि अब यहाँ यत्रो यत्रो गुरुको अगाडि भन्दा हामी यति धेरै साधना गर्ने मान्छेहरू छौँ, साधना गर्ने मान्छेको अगाडि यो कुरा भन्दा त एउटा सानो फुच्चे लाएर के भनेर गयो भने जस्तो होला सिधा कुरा गर्दाखेरि। तर मनमा राम्रो चाहत लियो भने त्यो अवश्य पुरा हुन्छ। त्यसमा त्यो कसैले म यो कहीँबाट अब हजुर कोही लन्डनबाट आउनु भएको छ, कोही अमेरिकाबाट आउनु भएको छ, हामी पनि त्यसै गरेर गर्दा गर्दै भ्याउँछु कि भ्याउँदिनँ। म आफै नै 3 दिन 104 ज्वरो आएर ढलेको मान्छे हो। मैले नै अब त्यो हाम्रो कुरा सम्पर्क त भएको थियो, यो गर्न सकिन्छ कि सकिँदैन भनेर म चाहिँ पार्टिसिपेट हुन सक्छु कि सक्दिनँ भने, तर आमाको इच्छा भएपछि छोरालाई कहिले पनि छोड्दै छोड्नुहुन्न क्या। यति भन्दै म गर्छु। हस्, धन्यवाद।
सर्वप्रथम हजुर सब यहाँ पाल्नुभयो र आज यस कार्यक्रम पाल्नु म धेरै खुसी छु। अनि गुरुले जस के अरे यहाँ चाहिँ राम्रो ऊर्जा छ, यहाँ कार्यक्रम यहीँ गर्नुपर्छ भनेर चाहिँ गुरुले भन्नुभएको छ, त्यसको लागि गुरुलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरू सबैलाई धन्यवाद। अनि जस अब आज कार्यक्रममा जस हजुर सबैलाई कम्फर्टेबल भयो होला, राम्रै भयो होला होइन। अनि त्यही भन्न चाहन्छु। अब धेरै कुरा त के भन्नु होइन। अनि तपाईँहरू आइदिनु भयो, धन्यवाद। फेरि पाल्नुहोस्। हस्।
धन्यवाद छ गुरुलाई हृदयदेखि नै। अनि हाम्रा महेश शमशेर राणा सर जो चाहिँ श्री मस्टोका प्रस्तोता हुनुहुन्छ। खासमा चाहिँ नि यो आध्यात्ममा म अलिक पछाडि जोडिएको हो। लामो समयदेखि पूजापाठ त गर्ने मान्छे, किनकि हाम्रो त्यो हिन्दू धार्मिक हिन्दू संस्कार अनुसार नै भगवान्लाई बत्ती बाल्ने, धुपदीप गर्ने, पूजापाठ गर्ने संस्कार हामीले बालापनबाट नै सिकेका हुन्छौँ। त्यही अनुसारै पूजापाठ त म गर्थेँ, तर चाहिँ सतही रूपमा गर्दो रहेछु भन्ने चाहिँ दाइसँग भेटेपछि मात्रै थाहा भयो। किनकि पछिल्लो समय बिस्तारै फिल हुँदैछ धर्म आध्यात्म भनेको चाहिँ नि कति मजबुत हुन्छ, तपाईँलाई यसले चाहिँ कति मजबुत बनाउँछ, तपाईँको हात समातेर धर्मले बाटो देखाउँछ, कस्तो किसिमको मार्गदर्शन गर्छ भन्ने चाहिँ बिस्तारै अनुभव गर्दैछु। अनुभव पनि एकदम सुरुवाती चरणमा छु र यो मार्गदर्शक मेरो दाइ नै हुनुहुन्छ। अब यो दाइले देखाएको मार्गमा र गुरुले आज दिनुभएको शिक्षालाई आत्मसात गर्न सकौँ भन्ने छ र यो आत्मसात गरेर त्यसलाई मनमा राखेर शिरोधार गर्दै 10 महाविद्याहरूको बारेमा पनि भर्खरै भर्खरै जानेको हो। मा बङ्गलामुखीको दर्शन गर्न जाँदैछु, पछिल्लो केही हप्ता भयो। अब 10 महाविद्याहरूका पनि उग्र देवी मा तारा जो एकदमै शक्तिशाली हुनुहुन्छ र अलौकिक हुनुहुँदो रहेछ भन्ने चाहिँ आज हामीले अनुभव गऱ्यौँ। यहाँभित्र तपाईँहरूको माझमा यति धेरै अग्रज साधकहरूको बिचमा बसेर हात जोडिरहँदाखेरि, अगाडि गुरुको त्यो अद्भुत अनुहार हेरिरहँदाखेरि मा ताराको त्यो उग्र रूप, त्यो ऊर्जा एकदमै महसुस भयो, जुन चाहिँ त्यसको लागि म हृदयबाट नै धेरै कृतज्ञ छु। यो कार्यक्रमका आयोजक हाम्रा महेश सर, गुरु, म एकदम सानो कन्ट्रिब्युट गरेको छु, त्यसको लागि चाहिँ फेरि पनि यो मौकाको लागि धेरै धेरै कृतज्ञता व्यक्त गर्छु।
तिमी पनि भन्ने। अब आशीर्वाद लिउँ, आशीर्वाद गुरुसँग अहिले आशीर्वाद लिइहाल्नु। अब हामी आशीर्वाद लिन्छौँ लाइन नै लाएर बिस्तारै।
हस्, thank you so much.
अमृत मेन अमृत भनेको यही हो। यो खायो भने नर्कमा जाँदैन, नर्कमा चाहिँ जाँदैन भन्छ। यो ठुलो ठुलो।